प्रवृत्तिसँग म जहिले पनि कुराकानी गर्छु, डिबेट गर्छु होइन। यस्तो प्रवृत्तिहरू देखिराखेको छ, त्यही भएर मह खान दिन्छन्, चट्ट चटाउँछन् मह, तर के अरे चिनी चटाउँछन्, चिनी चटाएर मह चाहिँ छेराउने काम भएको छ। यो चाहिँ ख्याल गरौँ हामी सबैले। यो भनेको के हो बुझ्नुहुन्छ हजुरले। लोहनी सर, हजुर हजुर, गुड मर्निङ हजुर, good morning.
राजु सर, Good morning, good morning सबैजनालाई। मैले के बुझेको भने नि, यिनीहरूले के बुझिरहेछन् भन्दाखेरि यो जुन मान्छेहरू यहाँ क्लब हाउसमा आउने अथवा अहिले स्टक बजारमा पैसा भएका बुद्धि नभएका बुर्बकहरू थुप्रो आएका छन् होइन। यिनीहरूलाई आरामसँग बेकुफ बनाउन सकिन्छ। कसले बेकुफ बनाएर यिनीहरूलाई लुट्ने हो? यिनीहरू दुईजनाको लडाइँ त्यही हो। मेरो बुझाइमा तैँले यिनीहरूलाई बेकुफ बनाएर लुट्न सक्ने कि मैले बेकुफ बनाएर लुट्न सक्ने? एकजनाले लुट्न खोज्दा अर्कोले अवरोध गर्न खोज्दाखेरिको परिणामको लडाइँ हो। हेर्नुहोस्, हामी सुध्रियौँ भने यिनीहरूले कसरी लुट्छन्? त्यसकारण हामीहरू सुध्रिन जरुरी देख्छु म। राजु सर, मैले बुझेको यति हो। गलत पनि हुनसक्छ, सही पनि हुनसक्छ, तर यिनीहरूले देखेको त्यही जस्तो लाग्छ मलाई। बेकुफहरू आएका छन् भन्ने देखेका छन्, अब यिनीहरूलाई लुटौँ भन्ने छ होइन। यो अर्कोले लुटेको सहन सकेको छैन, विरोध गरेको छ। एउटाले लुट्नमा मलाई अवरोध गर्न आयो भनेको छ। नभए त सामान्य स्तरमा एउटा मान्छेले बोल्ने तरिका होइन, आफूले प्रस्तुत गर्ने तरिका यस्ता हुँदै हुँदैन नि। के दिमाग खुस्किया मान्छे आएका हुन् है। ल यो राखेँ सर, मैले त अलि कडै भने कि के भने थाहा छैन।
होइन पिआरजीको कुरा, होइन पिआरजीको कुरा ठिक लागेको छ मलाई नि।
पुरै कडा भन्नुभयो नि। दुइटै लुटा, एउटाले लुट्न दिएन, एउटा चाहिँ लुट्न ब्रेक गर।
त्यो चाहिँ अब
अब कसले लुट्न खोजेको हो, कसले रोक्न खोजेको, लु त्यो पनि भन्नु पर्यो पिआर सर।
होइन, दुइटैमा हो, दुइटैमा त्यो प्रविधि दुइटैमा हाबी भएको छ। अब यहाँ जबै बेकुब आएको छ नि, बेकुबलाई लटपट्याउन सकिन्छ भन्ने हिसाब किताबमा परेका छन्। अब कसैले अलि लटपट्याइरहेको छन्, अर्कोलाई त्यो कुरो चाहिँ अलिकति अपच्य भइरहेको छ क्या। त्यस कारणले गर्दाखेरि अब यो गलीमा गुन्डाहरूको झड पर्छ नि, त्यस्तै तालमा चाहिँ उत्रिसकेका छन् लगभग। अब हेर्दै जाउँ न, रमाइलो।
अनि चाहिँ दुईतिरै आफूतिर फर्किने तिर हो त यी दुइटै आफैतिर,
खोइ त्यो
एकअर्काको विपरीत त भएन यिनीहरू।
अब जो पनि पिआर सरले भने चाहिँ मलाई नि लगभग त्यस्तै त्यस्तै लागेको छ है, त्यस्तै त्यो ढाउढाउ त्यस्तै त्यस्तै हो।
मलाई लोहनी सरलाई चाहिँ एउटा मेरो जिज्ञासा थियो, भइरहन्छ सधैँभरि होइन, हप्ता 15 दिनमा एक महिनामा म सोधिरहन्छु यस्तो प्रश्न। लोहनी सरको दिमागमा पछिल्लो पटक यो सेक्टर वाइज अब पहिला हाइड्रो चल्यो होला, त्यसपछि फाइनेन्स चल्यो, अहिले माइक्रो फाइनेन्सतिर देखिएको छ, बिचमा म्यानुफ्याक्चरिङ पनि देखियो। यो लोहनी सर अलिकति तपाईँलाई यो सेक्टर चल्दै गर्दा तपाईँले अलिकति हेरिरहेको, तपाईँले बसिरहेको, कुरिरहेको अथवा आफ्नो इन्भेस्टमेन्ट भएको क्षेत्र नचलिकन बस्दाखेरि अझ उल्टो त्यो घट्ने काम हुँदाखेरि चाहिँ तपाईँको मनमा चाहिँ कस्तो किसिमको अनुभूति?
एक दिन यसले यिनीहरू आखिर होइन, एक दिन यिनीहरूको आफ्नो रियल प्राइसमा आउँछ, तिनीहरूको बिजनेस सुध्रेर जान्छ र एक दिन मलाई पे गर्छ। तपाईँको उसमा के भन्छ, इतिहासमा अहिलेसम्म मलाई राम्रो रिटर्न दिएको यस्तै वेट गरेरै हो क्या। अब तर अब यसपालिको वेट चाहिँ नि अलि लामो गराइदियो है। अनि के अरे यसले दिन्छ सर, त्यसमा म कन्फर्म छु। के पनि छैन सर मलाई, अरू चलोस् नचलोस् होइन, आफ्नो चाहिँ नि जुन घट्दै जाँदाखेरि मैले किन्ने अवसरमा देखेको छु र बढाउँदै लिएर गइराखेको छु। त्यही हो सर, मेरो त आउँछ सर, ढुक्क छु। लाग्ला अरू मैले म्याक्सिमम, अरू मैले पर्खिनु पर्ने भनेको म्याक्सिमम 2 वर्ष हो सर, त्योभन्दा बढी पर्खिनु पर्छ जस्तो लाग्दैन। 2 वर्ष पर्खिने हो, अब के गर्ने हो। अब त्योभन्दा अगाडि नै अब पनि आउनु सक्छ। अर्को साल भन्नु न, एक वर्ष पछि, एक वर्षमा पनि अर्को साल चैत वैशाखमा पनि राम्रो आउनु सक्छ।
मलाई केही छैन सर, 2-3 वर्षमा डबल भयो भने त्योभन्दा बढी खोज्दिनँ म। मलाई वर्षको 15-20% रिटर्न आयो भने पुग्छ। मलाई अब यो डेली डबल बनाउनु पनि छैन, त्यस्ता म हेर्दा पनि हेर्दिनँ। मुख्य इन्डिकेटर प्राइस अर्निङ रेसियो हुन्छ सर, अनि अर्को मैले नेटवर्क के अरे नेटवर्कहरू हेर्छु। त्यो इन्डिकेटरले ठिक भन्यो भने त्यतातिर जाने है राजु सर, यही हो मेरो।
लोहनी सर, तपाईँले यो दुईटा इन्डिकेटर तपाईँले हेर्ने इन्डिकेटरले
मलाई के पनि लाग्दैन, जिरो।
आजको दिनमा यो सेक्टर वा कुन कुन सेक्टरमा तपाईँले त्यो पी रेसियो र अर्को एउटा कुन भन्नुभयो त्यो दुईटाले तपाईँलाई सिग्नल दिएको र कुन कुन स्टकमा दिएको छ भन्न मिल्छ भने अलिकति मन फुकाउन के छ र?
स्टक भन्दिनँ सर, प्राइस अर्निङ रेसियो अहिले सबभन्दा बिलो भएको सेक्टर भनेको ब्याङ्किङ हो। मेरो 100% ब्याङ्किङ हो सर लगानी पनि है। त्यो ब्याङ्किङ भित्र पनि जसको चाहिँ नि हजुरको नेटवर्थ अहिले 4-5वटा ब्याङ्कहरूको नेटवर्थ चाहिँ नि यो बिलो 1 आइसकेको छ है। एउटा मेजर त्यसमा छ, अनि त्यसपछि अर्को चाहिँ नि तपाईँको अब मैले यो रिपोर्टेड तपाईँको ऊ मात्रै हेर्दिनँ होइन, रिपोर्टेड चाहिँ नि उसको इपिएसहरू मात्रै हेर्दिनँ, मैले आफैले छुट्टै त्यो फाइनेन्सियल्सहरूको एनालाइसिस पनि गर्छु होइन। एउटा मेरो अहिलेको इन्डिकेटर के छ, मैले के पनि हेर्छु भन्दाखेरि यो इम्पेरिमेन्ट चार्जलाई अहिले हामीले इग्नोर गरेर उसको ठ्याक्कै चाहिँ नि अपरेसनबाट नि, उसको चाहिँ नि अपरेसनबाट उसको हुन सक्ने प्राइस अर्निङ रेसियो कति छ तिनीहरू पनि हेर्छु होइन। अब धेरै इन्डिकेटरहरू बिजनेस ग्रोथहरू हेर्छु होइन, उनीहरूको चाहिँ नि टाइमली चाहिँ नि तपाईँको डिपोजिट ग्रोथ ट्रेन्ड कस्तो छ, त्यसपछि गएर लोनको चाहिँ नि ग्रोथ ट्रेन्ड कस्तो छ, यी कुराहरू पनि अब त्यो धेरै इन्डिकेटरहरूले गरेकोमा जाने हो। त्यही 20वटै मध्येका छन् सर, मैले उसमा चाहिँ यतिसम्म भनेको सरलाई त्यो 20वटा ब्याङ्क मध्येकै छन् र मेरो 100% ब्याङ्कमा म ढुक्क छु, 3 वर्षमा मेरो लगानी डबल हुन्छ, भइगयो नि सर।
लोहनी सर,
हजुर
तपाईँलाई वृद्ध बालकको एउटा प्रश्न छ सर।
राख्नु सर।
त्यो मन्दिरतिर गएर चाहिँ राम भजनमा बस्नुपर्ने मान्छे मिस्टेकले सेयर बजारतिर लाग्यो होइन, अचानक मर्ने बेलामा औषधि किनेर खाने पैसा सेयर बजारले 3200 मार्केटले उडायो। अब त्यसरी त्यो बिचमा परेको वृद्ध बालोलाई तपाईँ के सजेसन दिनुहुन्छ?
यस्तो छ सर, मैले यसको त कुरा अघि भने, अघि सरले सुन्नुभयो कि भएन, मैले देखेकै त्यही हो है, इमान्दारीपूर्वक भन्दैछु। कस्तो छ भन्दाखेरि यो सेयर बजारमा धेरै चाहिँ नि पैसा भएका मान्छे, बुद्धि नभएका मान्छेहरू आए, यिनलाई लुटौँ भन्ने हो है, कतिपयको होइन, त्यही लडाइँ यही हो भनेर मैले देखेँ नि। अब त्यसमा सरले आउनुभयो, ठिक छ, आएर सरले कतिको एनालाइसिस गरेर अथवा विश्लेषण गरेर हेरेर आफूलाई चित्त बुझेर किन्नुभयो कि एकदम यो जुन यो उड्छ अरे भनेको भरमा, अर्काले भनेको भरमा किनेर हिँड्नुभयो होइन। यदि उड्छ अरे भनेर किनेर हिँड्नु भएको छ भने हेर्नुहोस्, त्यही उड्दा उड्दै त्यसमै फाइदा लिन सक्नुभयो भने लिनुभयो, नभए आफ्नो रियल प्राइसमा आयो भने त्यो त कहाँ पुग्छ कहाँ पुग्छ होइन। रियल प्राइस भनेको चिज छामेर हेरेर बुझेर तिर्नुपर्ने पैसा के। अनि अब यो हो सर है। अब सरको मैले यसो बेला बेलामा सुन्छु होइन, मेला मिस्टेकहरू गरिराख्नु भयो होइन, र अब जुन ठिक छ त्यो त समय फर्किँदैन, तर अबको लगानी गर्दाखेरि चाहिँ नि हामीले कस्तो स्टकमा लगानी गर्ने होइन, जसको ग्रोथ राम्रो छ, जसको भविष्यमा बिजनेस राम्रो हुन्छ, जसको भविष्यमा अर्निङ्स राम्रो हुन्छ, त्यस्तोमा यदि हामीले लगानी गरेर गयौँ भने त्यसले हामीलाई अरू 2, 4, 5 वर्ष पर्खिँदाखेरि हामीलाई राम्रै रिटर्न दियो, 5 वर्षमा डबल भइदियो भने पनि राम्रै इन्भेस्टमेन्ट मान्छु म होइन। अब 3-4 वर्षमा डबल भयो भने त झन् राम्रो भयो।
त्योमा त्यसरी विचार गरेर लगानी गरियो भने ठिक होला। ल ऋषि सर, यो कुरा राखेँ। अब ठ्याक्कै म औषधि नै प्रेसक्राइब गर्न सक्दिनँ यसो।
अनि पिआर सरलाई मेरो एउटा चाहिँ जिज्ञासा, अनि पिआर सरले चाहिँ अहिले अब 100% मेरो ब्याङ्किङ सेक्टरमै भन्नुभयो होइन, भनेपछि अब सरले जम्मा अब आफ्नो अहिले भएको लगानी योग्य पुँजीको लगभग तपाईँले सबै फुल तपाईँले लगानीमा हुनुहुन्छ कि पछि अब लगानीको स्टेप बाई स्टेप किन्ने, अझ अलिकति घटेपछि अथवा अलिकति बढ्न थालेपछि किन्ने भनेर केही प्रतिशत रकम राख्नु भएको छ कि तपाईँ आफूसँग भएको लगानी योग्य रकमको पुरै लगानीमा हुनुहुन्छ त पिआर सर?
पुरै होइन, माइनस लगानीमा सर। मैले त ब्याङ्कबाट लोन लिएर पनि लगानी गरिदिएको, पुरै त गयो गयो पुरै भएन।
हजुर।
लोन लिएर पनि हालेर आउने जुन अब अरूतिरबाट पैसा आउँछ तिनीहरू पनि हालिराखेको।
ए हस्, त्यही जान्नु बुझ्नु हजुर मैले। अनि हजुरलाई मैले एउटा अर्को, अनि यो कोरोना नेरीको बुलमा हुन त तपाईँ अब ब्याङ्किङै तपाईँ त्यो बेला तपाईँ अब बिएफआईकै सेयर
ल 3 वर्षमा डबल हुने ब्याङ्क पनि भन्नु ल पिआर सर, तपाईँले भनिहाल्नु।
अब सरले भनेको मैले आशय बुझेँ होइन आरबी सर।
भुवनजी एकछिन
मैले जुन कोरोना आउने बेलामा मैले त्यति बेला ग्रोथ रूपमा देखेको थिएँ माइक्रो फाइनेन्समा है, र त्यति बेला मैले 100% माइक्रो फाइनेन्स सेक्टरमा गएको थिएँ र राम्रै रिटर्न लिएको। त्यति बेला भएका सबै बेचेर मैले माइक्रो फाइनेन्समा पोर्टफोलियो सिफ्ट गरेको थिएँ।
ब्याङ्किङमा सिफ्ट गरे भन्नु न।
नै माइक्रो फाइनेन्समा कोरोनाभन्दा अगाडिको जति बेला माइक्रो फाइनेन्सहरूको इपिएस हजुरको 50, 60, 100, 150 आउने देखेँ नि मैले त्योभन्दा अगाडि।
ए ए हो, अनि त्यो
त्यो त बिस्तारै
जम्मै बेच्नु भयो त? अनि जम्मै
बिस्तारै बढ्दै गइरहेको थियो, यो बढ्दो ट्रेन्डमा जान्छ भनेर। अनि त्यति बेला लगभग जुन डिप्रेस भएर बसिराखेको थियो होइन, जस्तो 1200मा ग्लोबल आइएमई लघुवित्त, 1000मा के अरे
त्यो पुरानो कुरा छोडिदिउँ कि पिआर सर, पुरानो कुरा छोडिदिउँ न, अब 3 वर्षमा डबल हुने ब्याङ्क चाहिँ भन्नु नि त एउटा।
त्यो सरले भनेको म त्यसरी स्पेसिफिक एन्सर दिन्न।
किन मेरो अब 3 वर्षमा डबल भइहाल्छ भन्नुभयो, अनि लु हे सुनौँ त कुन चाहिँ रहेछ त्यस्तो 3 वर्षमा डबल हुने।
मैले त्यो त मैले तपाईँलाई हिन्ट्स दिएँ
म भन्दैछु Sanima, Siddhartha, Global IME, Prime Commercial Bank, अरू के चाहियो ल भन्नुहोस् भुवनजी।
भन्नु
जुन मैले एउटा, अब तपाईँले हेर्नुहुन्छ भने एउटा हिन्ट्स मैले दिएको थिएँ जसको नेटवर्थ के अरे सरी के अरे जसको चाहिँ नि नेटवर्थ 100 रुपियाँभन्दा 100%भन्दा कम पुगेको छ, सरी 100 रुपियाँ होइन 100%, उसको चाहिँ नि नेटवर्थ त्यसको प्राइसभन्दा 100% एक रेसियोभन्दा कम पुगेको छ क्या।
तिनटैले डबल हुन्छ।
नेटवर्थ भन्दा प्राइस जसको सिग्निफिकेन्टली तल छ, एउटा मेरो इन्डिकेटर त्यो पनि हो। ल यतिमा अब
भनेको बुक भ्यालु रेसियो पनि हेर्छु भन्न खोज्नुभयो हजुरले, book value ratio PR sir,
सबभन्दा बढी तल
हजुर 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 त्यही भनेको।
उहाँले
एउटा बुक भ्यालु रेसियो, अर्को प्राइस अर्निङ रेसियो, अर्को के हेर्नुहुन्छ?
बुक भ्यालु मार्केट price भन्दा तल क्या।
बुक भ्यालु रेसियो बुझिसकेँ मैले त्यो कुरा।
नेपाल ब्याङ्कलाई इन्डिकेट गर्न खोज्नु भएको छ यो केसमा चाहिँ नेपाल ब्याङ्कलाई इन्डिकेट गर्न खोज्नु भएको छ अलिकति है।
चार पाँचवटा छन् सर त्यस्ता।
हो छन्। अनि तपाईँले त्यो माइक्रो फाइनेन्स सबै बेच्नुभयो त अघिल्लो बुलमा टोटल बेच्नु भयो कि छ?
सबै बेचेको, घट्नुभन्दा अगाडि सबै बेचेर ब्याङ्कमा गएको।
मैले त्यो भन्नु खोजेँ। ए ल, ल। अनि तपाईँले त्यो लगभग यो बुलमा भएको बेलाको ब्याङ्कहरू नि सबै बेच्नु भएको थियो कि त्यो बेलाको पनि ब्याङ्कहरू अहिलेसम्म छ तपाईँसँग?
होइन, ब्याङ्क थिएन नि मसँग, 100% माइक्रो फाइनेन्समा गएको थिएँ भन्ने त सरलाई।
होइन, त्यो बेचेर अनि तपाईँले ब्याङ्क किन्नुभयो नि त पिआर सर, होइन?
हजुर, अनि 100% बेचेर ब्याङ्क किनेको
होइन, त्यही त त्यो ब्याङ्क किन्दाखेरि तपाईँको चाहिँ बुलको इन्ड भइसकेर अहिले पछि भर्खरै एक डेढ वर्ष भयो ब्याङ्क किन्न थाल्यो कि अहिले अगाडिबाटै किन्न थाल्यो भन्नु खोजेँ क्या मैले?
होइन, 2 वर्ष जति भयो, लस छ, राम्रै लस,
मैले त्यही भन्नु खोजेको। त्यस ब्याङ्कले सबैलाई पछिल्लो समय अल्छा पारे।
25-30% लस छ।
ए हस् हस् हस्।
तर त्यो बेला माइक्रो बेचेर ब्याङ्कै किनेको भए पनि त घाटा त छैन नि त। माइक्रो त पक्कै पनि सरले कममा किन्नु भयो होला होइन, टपमा बेचेको भए त मल्टिपल छ नि।
होइन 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 होइन, मैले किनेको प्राइसमा लस भनेको हो। यदि माइक्रो मैले यदि राखिराखेकै भएदेखि मेरो सायद मोर देन 50% लस हुन्छ होला।
त्यो माइक्रो बेचेर चाहिँ नि ब्याङ्कमा सिफ्ट गरेको भएर 25-30% रेन्जमा लस छ। अब चित्त बुझाउने बाटो नि एउटा केही भनेर त त्यसकारण मलाई त्यस्तो त्यो ऊ लागेको छैन भनेको नि। चित्त एउटा बाटोले बुझाउ, चित्त बुझाउने त्यही हो।
लोहनी सर, एकजना
अनि अहिले तपाईँलाई चाहिँ अलिकति अब चाहिँ अलिकति 10-20%, 20%, 10-20% पोर्टफोलियो चाहिँ अलिकति माइक्रो फाइनेन्स पनि किन्न पर्ने रहेछ एक डेढ महिना अगाडि भने त अहिले तपाईँलाई फिल भयो भएन पिआर सर?
छैन सर, मैले बेचेको प्राइसमा माइक्रो फाइनेन्स आउनलाई अझै थुप्रै बढ्नुपर्छ।
होइन, मैले एक डेढ महिना अगाडि भने, एक डेढ महिना अगाडि चाहिँ टोटल ब्याङ्कमा राख्नुको सट्टा 10-20% चाहिँ माइक्रो फाइनेन्समा पनि हाले भए चाहिँ अहिले अलिकति
ए होइन, लिएको थिएँ सर, लिएको थिएँ, दुइटा लिएको थिएँ बिचमा, त्यो पनि बेचिसकेँ कि अहिले अलिकति राम्रै बढ्यो, त्यो पनि बेचिसकेर ब्याङ्कमै गएँ क्या अहिले फिलहाल चाहिँ।
ट्रेडिङको हिसाबले हेर्नु, ए ट्रेडिङको हिसाबले हेर्नुभयो त्यसलाई, ट्रेडिङको हिसाबले।
तर पछि भनौँ
लोहनी सर, एउटा यो जिज्ञासा के प्राय गरी सबैको मनमा उठ्छ होइन, यो अहिले चलेका ब्याङ्किङ सेक्टरका स्टकहरू, अब एनआइएमबी हेर्नुभयो भने 150को हाराहारी, नेपाल ब्याङ्क हेर्नुभयो भने 200को हाराहारी, प्रभु त के कुरा गर्नु 140तिर, प्राइम कमर्सियल 190तिर, सानीमा 230तिर, सिद्धार्थ 220 15-20तिर, ग्लोबल आइएमई 170-80तिर। अब यी कम्पनी अबको 3 वर्षमा 2 वर्षमा डबल त्रिबल होलान् भनेर आश गरेर लगानीकर्ता बस्दाखेरि साँच्चीकै डबल भएको पाउलान् कि लास्टमा त्यो नहोला, नसकेर हुन नसकेर चाहिँ अनि तनक्क तन्काएर खाएका रक्सीका बोतल बियरका बोतल चाहिँ 3 गुणा होलान् भनेर लगानीकर्ताको एकदम जिज्ञासा छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ यसलाई हेर्दाखेरि चाहिँ?
यस्तो लाग्छ सर मलाई। अब जस्तो यसमा अब पुरै हामीले अब इकोनोमी ट्रेन्ड नै बिग्रेर गयो भने सरले भनेको होला, इतिहासले त्यो देखाएको छैन। इतिहासले के देखाइराखेको छ भन्दा 2-3 राउन्डमा अब यो जुन ब्याङ्कको ब्याजको दर हामीले हेऱ्यौँ भने यो पनि वेभ जस्तै छ क्या, हाईमा पुग्छ लोमा झर्छ, हाईमा पुग्छ लोमा झर्छ होइन। ब्याङ्कको ब्याजदर हाईमा पुग्दाखेरि एकदम इकोनोमिक एक्टिभिटी बढेको हुन्छ होइन, अनि त्यसपछि यो लोमा झर्न सुरु हुन्छ, त्यसपछि डिप्रेसनको अवस्थामा बिस्तारै जान्छ र लोमा पुगेको बेला हरेक इकोनोमी एक्टिभिटी एकदम चाहिँ सङ्कुचित भएको हुन्छ, फेरि रिकभरी फेजमा जान्छ होइन, र फेरि गएर बिस्तारै पैसाको डिमान्ड बढ्दै जान्छ, इन्ट्रेस्ट रेट बढ्दै जान्छ होइन, फेरि इकोनोमिक एक्टिभिटी बुममा हुन्छ, त्यति बेला जग्गाको भाउ पनि माथि पुगेको हुन्छ होइन, डिप्रेस भएको बेला जग्गाको भाउ पनि घट्दै गएको हुन्छ, घटेको हुन्छ। हो, यो साइकल यदि दोहोरिन्छ भने अब आउने दिन त्यही हो। हेर्नुहोस्, अब बिस्तारै जग्गाको भाउ पनि बढ्दै जान्छ, चल्दै जान्छ, इन्ट्रेस्ट रेट पनि बढ्दै जान्छ, मान्छेले घर पनि बनाउँदै जान्छन् होइन। यदि यो साइकल आयो भने त्यो अवस्थामा जाँदाखेरि ब्याङ्कको रिकभरी पनि उठ्दै जान्छ होइन, ब्याङ्कको लोनको डिमान्ड पनि बढ्दै जान्छ। र एउटा इन्ट्रेस्टिङ ब्याङ्कमा के देख्छु भन्दाखेरि म ब्याङ्कको कस्ट घट्दै जान्छ क्या, यो हाम्रो आइटीको कारणले गर्दाखेरि ब्याङ्कको स्टाफ र कस्टहरू घट्दै जान्छ। त्यो ट्रेन्ड देखे माने जुन ग्रोथमा हुन्थ्यो ब्याङ्कको जुन कर्मचारी खर्चहरूको ग्रोथ जुन हुन्थ्यो त्यो एकदम स्ट्याग्नेन्ट अहिले देख्छु म, केही केहीको हकमा बढेकै छ, केहीको हकमा घटेको देख्छु होइन। एउटा कुरा। अर्को कुरा सङ्ख्या थपिँदैन क्या अब, हुन त थप्नु पनि सक्दैन, अब के छ भोला कुरो ताल छ होइन, घटा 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 फेरि थपिदिनु यो सामान्य अवस्थामा ब्याङ्कहरू पनि थपिँदैन।
अनि 40% राइट आउने हल्ला त अनि सङ्ख्या थपिँदैन भन्नुहुन्छ तपाईँ।
हजुर
पनि हाम्रो महाराजले फाइनेन्स भने जस्तो खालि ब्याङ्क मात्रै घोट्नुहुन्छ तपाईँ पनि बिहानदेखि बेलुकासम्म।
होइन, मैले एन्सर दिएको हो, मैले
महाराजले जहिले फाइनेन्स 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 भन्छ। अहिले त सबै खै त 40% फेरि कतिपय ब्याङ्कहरूको त फेरि राइट आएर सबलाई बढ्ने कुरो छ त के हो कुरो?
त्यही त, त्यही मैले भनिराखेको छु होइन। त्यो एउटा कुरो छ, मैले पोजिटिभ पनि भनेको छु, नेगेटिभ पनि भनेको छु। रिस्क तपाईँको हो, मैले तपाईँलाई किन्नुहोस् भनेको छैन होइन, मैले किन्नुहोस् पनि भनेको छैन, केही पनि भनेको छैन, नकिन्नुहोस् बेच्नुहोस् त्यो पनि भन्छु, तपाईँलाई ठिक लाग्दैन बेच्नुहोस् होइन।
होइन होइन, भयो।
अनि त्यसपछि चाहिँ नि अब त्यो अवस्था देख्छु होइन। अब होइन अरू स्थिति खराब हुँदै गयो भने हरू खराब होला होइन, कुनै कोल्याप्समै जाला। अब तिनीहरू ब्याङ्कहरू कोल्याप्समा जान थाल्यो, त्यसको इकोनोमी एकदम बिग्रिँदै गयो भने त्यति बेला केही पनि बाँकी रहँदैन। त्यही हो।
लोहनी सर, एउटा हजुरलाई मेरो जिज्ञासा, अघिल्लो पटक तपाईँले माइक्रोमा थिए, अहिले म ब्याङ्कमा छु पनि भन्नुभयो।
अरू पनि
यो अघिल्लो पटक अहिले जसरी ब्याङ्कलाई आजको दिनमा 100 जनामा 99 जनाले त गाली नै गर्छ होइन, कामै छैन बेकार लगानी गरेर। साथी धेरैले भन्नुभएको छ च्याटमा पनि हेऱ्यो भने म्युचुअल फन्डमा आइपिओ किनेर त्यो 7 रुपियाँमा आयो जस्तो अहिले ब्याङ्कको हालत त्यही हालत हो, खासै अर्थ छैन अहिले लगानी गरेर कमाइँदैन ठुलो भन्ने छ। त्यो तत्कालीन बेलामा माइक्रोमा हजुरले जुन इन्ट्री लिनुभएको थियो त्यो बेलाको माहौल चाहिँ कस्तो थियो? अघिल्लो पटकको माहौल हजुरले यसो सम्झँदाखेरि स्मरण गर्नु।
होइन, मैले त यस्तैमा एकदम मैले त यस्तैमा डिप्रेसमै लिने हो होइन। जस्तो सुरुमा हजुरको माइक्रो फाइनेन्सहरू नै किनेको थिएँ मैले, मेजर कमाइ गरेको हेर्छु, घाटा खाएका पनि छन्। अब घाटा खाएको किन भनिराख्नु होइन, नाफा गरेकै भन्छु होइन। माइक्रो फाइनेन्सहरू 200-300मा थियो, 4-5वटा माइक्रो फाइनेन्स थियो त्यति बेला पनि राम्रै रिटर्न दिएको हो त्यहाँबाट होइन। अब ब्याङ्क त सधैँ रहन्थ्यो नै। त्यसपछि अर्को भूकम्पपछि ल चाहिँ नि यो ऊ चाहिँ नि नन लाइफ इन्सुरेन्सहरू त डुब्ने भए भनेर हाहाकार भएर घट्नु घट्यो हो। त्यो घटेको बेला मैले 100% पोर्टफोलियो नन लाइफ इन्सुरेन्सको बनाएको थिएँ क्या, अरू सबै बेचेर त्यही डिप्रेस सेक्टरमै गएको थिएँ। त्यसले यति रिटर्न दियो कि वाक्क भएको थिएँ म, कति नाफा खानु हो यहाँ भनेर। अनि त्यसपछि अब यो कोरोनाभन्दा अगाडि जुन उसमा चाहिँ नि त्यसपछि मेरो अब ब्याङ्कमै फर्केर आउँछु, आउनु चाहिँ म जहिले पनि त्यहाँबाट रिटर्न दिएपछि ब्याङ्कमै आउँछु। अनि अब यही कोरोनाको बेला माइक्रो फाइनेन्समा सुरुमै सिफ्ट गरेको थिएँ, फेरि निस्किएँ। अस्ति दुई चारवटामा छिरेको थिएँ, फेरि निस्केँ। अहिले 100% ब्याङ्कमा नै हो। अब डिप्रेस भएकै बेला किन्ने हो र पर्खिने हो होइन। मैले चाहिँ अहिलेसम्म गरेको त्यही हो। अब यसपालि फेल भइएछ भने भइयो गर्ने, सबभन्दा कम डिप्रेस जुन गएको छ त्यही सेक्टरमा म जान्छु र अहिलेसम्म मलाई त्यसले रिटर्न दिएको छ होइन। अब जस्तो भूकम्पपछि मलाई धेरै खासै पर्खिनु परेन होला, 1-1.5 वर्ष मात्रै पर्खिएँ जस्तो लाग्छ। त्यही हो। धेरै बोलेँ मैले, ल भयो, ल राजु सर नमस्कार।
होइन, केही छैन लोहनी सर, हामी सबैका कुरा सुन्छौँ, यहाँले हेर्ने दृष्टिकोण के छ, पछिल्लो पटक केही बनाउनु भएको छ रणनीति कि भनेर। अलिकति मलाई लङ टर्म इन्भेस्टरतिर खै किन हो हिजो आज झुकाव धेरै गएको छ, म आफू पनि त्यस्तै भएर पनि हुनसक्छ, अलिकति आफ्नो भएको सम्पत्ति चाहिँ बेसी गरी लगानीतिर केन्द्रित गरेर ट्रेडिङ चाहिँ अलिकति कम पर्सेन्टेजै चलेको भएर पनि मैले हेर्ने बाटो र सरले हेर्ने बाटो सिमिलर छ कि फरक छ, अथवा मैले केही रणनीति परिवर्तन गर्नुपर्छ कि यहाँहरू जस्तो अग्रजहरूबाट भन्ने सोचले पनि मैले खास सोधेको थिएँ। अब सबै हामी हेऱ्यौँ भने हरेक पटकको नेप्से 3 गुणा 3 गुणा 3 गुणा गइरहेको स्थिति देखिया छ। प्रिभियस बटम जहाँ हुन्छ त्यहाँबाट मल्टिप्लाई 3 गुणा, अघिल्लो पटक पनि 11 तिया 33, 32 सात जुन भयो, 18 तिया 54, 55 57 हामी भनिरहेको छौँ होइन। 5521 प्लस 200 पोइन्टको बबल गरेर 57 21को आसपासको अनुमान गरेर अहिलेदेखि बसिरहेको स्थिति छ। अनि इन्डेक्स त्यसरी गइरहँदाखेरि नयाँ स्टक आएर मात्रै इन्डेक्स उचाल्ने भन्ने कन्सेप्ट हो अथवा तिनै पुराना स्टकले मात्रै उचाल्छ भन्ने हो र ओभरअल ब्याङ्किङ सेक्टर अथवा फन्डामेन्टल स्टक अथवा विशेष गरी म त ब्याङ्किङमा मात्रै छैन, म फन्डामेन्टल स्टकतिर छु, जुनसुकै सेक्टरको पनि, चाहे होटल टुरिज्म होला अथवा म्यानुफ्याक्चरिङ होला अथवा नन लाइफमा होला, लाइफमा होला होइन, जहाँ जहाँ राम्रा कम्पनीहरू छन् पर्फर्म कम गर्ला तर ढुक्कले खुट्टा तन्काएर निन्द्रा लाग्छ होइन। दिनभरि रातो देख्यो बेच्न पाइँदैन, अनि बेलुका सुत्ने बेलामा चाहिँ हरियो देखेर वा आज यतिले बढ्यो, यति प्रतिशतले बढ्यो मेरो स्टक यति र पोर्टफोलियो भन्ने त्यति साह्रो मुटु अलि छैन मेरो। त्यही भएर पनि अलिकति त्यस्तै खोज्छु, मलाई कम भए पनि पुग्छ। उयो अघि पिआर सरले भन्नुभयो वर्षको 20% हाराहारी 25% हाराहारीको अर्निङ भयो भने मलाई पुग्छ। त्यो मान्छेको आफ्नो लेभल अफ एक्सपेक्टेसन हुन्छ होइन। कसैको एक महिनामै डबल बनाउँछु ट्रिपल बनाउँछु भन्ने सोच हिँड्छ भने उहाँहरू अँगारमा हिँड्नु भएको छ, आगोमा ज्वालामुखीमा चलिरहनु भएको छ होइन। उहाँहरू रिस्क पनि छ, त्यो रिस्क बियर गरे बापत रिटर्न पनि हुनसक्छ होइन, चुर्लुम्म पनि हुनसक्छ। तर आफ्नो क्यापासिटी अनुसार सबैजना चल्ने हो, सबै एउटै बाटोबाट चल्नुपर्छ भन्ने छैन, बजारमा हजार थरी चल्छ भन्ने कुरा। सँगै आज पिआर सरको यो वार्तालाप 1 घन्टा सकियो, अरू कुरा गरौँ। धन्यवाद तपाईँहरू सबैजनालाई।
सुनिदिनु भयो, सहभागी भइदिनु भयो।
राजु सर, आज शनिबार भएर हामीले समाचार भनेनौँ, भन्नै पर्ने समाचार एउटा आएको छ। जस्तो कतिजना साथीहरूले यो वर्ष डिबी भर्नुभएको छ, त्यो डिबीको रिजल्ट चाहिँ आज 9 बजे आउँछ। सबैजनाले कन्फर्मेसन नम्बर र नागरिकता अगाडि राखेर डिबी हेर्नलाई तयार भएर बस्नुहोला भनेर मेसेज दिनुहोला सर। आज 9 बजे रिजल्ट आउँछ।
एकदम एकदम राम्रो, तर मैले चाहिँ भर्दिनँ एउटै कारणले, जिन्दगीमा अर्काको देश जाने भनेको घुम्न हो, मेरो सिद्धान्त के। नागरिकतै त्यागेर जाने चाहिँ झन् म त कल्पनै गर्न सक्दिनँ। I love my country, तर फेरि I love chicken भनेर फेसबुकमा फोटो हालेर लास्टमा गएर त्यो चिकनलाई मन परायो होइन नि त, त्यो चिकन तन्दुरी चिकन करीलाई मन परायो होइन, त्यो चाहिँ भन्न पाइएन हेर्नुहोस् होइन। दोहोरो नागरिकता बोकेर भगवान् जसरी यसो गर्न पाइएन। त्यही भएर नागरिकता त्याग्ने त कुरै भने यो झन् पिआर त यो के अरे यो ऊ त के भन्छ डिबी त म भर्दै गर्दिनँ। म चाहिँ घुम्न चाहिँ जाने हो, भिसा चाहिँ लगाएर टक्क ब्याङ्क ब्यालेन्स पैसा हालेर अनि घुम्न चाहिँ जाने प्रवृत्तिको मान्छे म परेँ। तर जसले भर्नुभएको छ बेस्ट अफ लक, जान्छु नि भनेर भन्नुभयो होला। परे त पर त यस्तै हेर्नुहोस् भाग्य चिट्ठाको कुरो, अब के हुन्छ थाहा छैन, तर परेन भनेर पिर्छे नगर्नुहोस्, अर्को वर्ष पनि ट्राई चाहिँ गर्नुपर्छ है जान खोज्ने मान्छेले। ल अरू के छ र जिन्दगीमा? आज दुईटा कुरा, बुक भ्यालु रेसियो मैले चाहिँ हेरेको थिइनँ आज है, यो चाहिँ हेर्नुपर्ने हो, वास्तवमा हेर्नुपर्ने हो। तर त्यो मलाई बुक भ्यालु रेसियोमा एक दुईटा आँखा लागेको लाग्दाखेरि त्यसको के भने कसैको त्यो के जाति फन्ड, कसैको के जाति फन्ड, यी आदि कुराहरूले गर्दा मलाई अलिक डर लागिरहेको हो क्या। जान मन नलागे होइन, जान मन लागे स्टकको आँखा लागिरहेको छ, प्रोभिजनिङ टन्नै छ, भोलि त्यो राइट ब्याक भएर आउँदाखेरि पैसा वाल छ्याल त्यो ब्रान्चै भत्किने गरेर पैसा आउँछ ब्यालेन्स सिटमा होइन। तर डर चाहिँ कहाँनिर छ भने त्यसको अलिकति केही न केही त लफडा सुन्छु क्या, हुन त त्यही लफडा भएरै यो प्राइसमा आयो होला। तर यसो हेऱ्यो भने 5000 किता किन्दाखेरि 10 लाख पनि चाहिएन ल, हेर्नु 7.5 लाख 7 लाखले पुग्यो 5000 किता किन्दाखेरि होइन। अब 20,000 किता किन्नु भने कति पैसा चाहियो? 30 वटा लाख रुपियाँ। 20,000 किता 30 लाख। कल्पना गर्नुहोस् त, जुन बेला त्यो एकदम राइभल भएको बेलामा हामीलाई 1000 किता किन्दाखेरि 6 लाख 7 लाख रुपियाँ चाहिन्थ्यो, त्यस्तो दिन थिए। अहिले त्यही 6 लाख 7 लाख हालेर 5000 किता पाइरहेछ, त्यही 1000 किताको ठाउँमा मल्टिपल हेर्नु त। अब यो कुरा हामीले आँखाले जाँदैन, यस्तै छ। यो बेला त कसको आँखा जान्छ र, बढेपछि नै किन्ने हो भन्नुहुन्छ साथीहरू, यस्तै त जिन्दगी। ल जिन्दगीको जय होस्, यहाँहरू सबैको जय होस्, त्यसपछि हाम्रो पनि भइहाल्छ।
पिआर सर हुनुहुँदो रहेछ।
आरबी पनि हेर्छु हजुर।
राजु, यहाँ लोहन सरलाई मैले अब एउटा कुरो सोध्न लाग्यो लोहन सरलाई है। अब अहिले अब ब्याङ्किङ सेक्टरकै एउटा कुरा सोध्छु म। अहिले अब सबै कुरा ठिकठाक भएर डिभिडेन्ड दिइरहेका ब्याङ्कहरूको पछिल्लो समय चाहिँ ग्रोथ राम्रो होला कि अहिले चाहिँ एनपिएल एकदम हाई भएर इम्पेरिमेन्ट चार्ज एकदम बढी राखेका र एकदमै 200 भन्दा तलका ब्याङ्कहरूको चाहिँ पछि गएर ग्रोथ चाहिँ राम्रो देखेला? लोहन सर, तपाईँले के देख्नु भएको छ भन्नु त?
सर मलाई बोल्न डर लाग्यो, मैले बोल्ने बोलिसकेँ, नमस्कार। फेरि यहाँ मेरै यस्तो लेखिदिन्छन् कि यहाँ क्लब हाउसमा आएर बोल्नै मन लाग्दैन।
ए कसले लेख्छ हो त्यो लेख्नेले लेख्ने गर्छ त्यो।
मैले आफूले भनेको कुरा भन्दा पनि यहाँ मान्छेलाई के के पर्दो रहेछ है। मैले त नकिन भने हो, नबेच भने हो, के पनि होइन नि होइन। तर यहाँ मान्छेलाई गरेर अनि त्यसपछि त्यो हेऱ्यो वाक्क, यो भेटकार मैले किन बोल्ने भन्ने जस्तो लाग्छ।
गफ गरिहाल्नु मान्छे है, गफ गर्ने।
त्यसकारण आरबी सर मैले यहाँ क्लोज गरेँ होइन, जे भन्ने थिएँ भन्ने सर
ल पिआर सर,
ल हस् हस् हस्।
है।
तपाईँले भन्न मिल्ने चाहिँ म सोध्छु होइन, तपाईँ स्पेसिफिक भएर सोध्दिनँ, तपाईँले त्यो चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। यो पछिल्लो पटक देखिएको जुन प्रवृत्ति छ, तपाईँ हाम्रो 1-1.5 वर्षदेखि 2 वर्षदेखि हेऱ्यौँ भने यो बेरिस कालमा यो यहीँ मल्टिपल बटम मल्टिपल टप लगाइरहेछ साइडवेजमा, यो हाराहारी जुन देखिएको प्रवृत्ति छ है, म व्यक्तिमा गएको होइन प्रवृत्तिमा, यो प्रवृत्तिमा साथीहरूले कमाउनु पनि भएको छ, गुमाउनु पनि भएको छ, र कमाएको व्यक्ति अथवा गुमाएको व्यक्तिलाई अब आउने जुन तपाईँ हामीले कल्पना गरेको जुन बुलमा होइन, त्यो अङ्कमा, त्यो अङ्क पुग्दै गर्दा यो साथीहरूले कमाउनु त पक्कै होला, तर बचाएर राख्न चाहिँ यो प्रवृत्तिको व्यक्तिले सक्छ कि सक्दैन होला? के हिजोको के अरे प्रिभियस हिस्ट्री हेर्दाखेरि यस्तो प्रवृत्तिले पैसा बचाउन सक्छ बुलमा? हजुरहरूले के देख्नुहुन्छ?
राजु सर अरूको त थाहा छैन सर, मलाई त मेरै मात्रै थाहा छ। म त यसो छिमेकीको पनि तेरो के भयो भनेर पनि सोध्दिनँ, अरू मान्छेहरूको त परै जाओस् सर। मलाई खालि आफ्नो थाहा छ, आफ्नै सेयर गरे हो सर। मलाई अरू मेरै साथीको तेरो के भयो भनेर पनि सोध्दिनँ होइन। तर के भन्दाखेरि ट्रेनमा अब घटेको बेला त सर कमाउन मान्छेलाई गाह्रै पर्ला, एउटा दुईटा स्टकमा आएर कमायो भन्नु र साँच्चै नै आफ्नो पोर्टफोलियोमै बढ्नु भिन्दै कुरो हो। एउटा दुईटा स्टकमा कमाउन सक्ला, त्यो चाहिँ मान्दछु म, तर पोर्टफोलियो नै आफ्नो जुन पोर्टफोलियोको अमाउन्ट नै बढाउनु चाहिँ खै अब चाहिँ बढायो भने उहाँलाई एकदम साधुवाद भन्नुपर्छ है सर। अरू सके सर, मैले भन्ने सके, नसोधिनु होला, म तल पनि जान्छु किनभने अलि उचित लाग्दैन है। हस्, धन्यवाद। हजुर, अगाडि कुरा लानु सर, म सुन्छु।
होइन, साथीहरू सबै चुप लागे हो कि मैले नसुने हो कि के हो यस्तो यो?
मैले पनि त्यही अनुभव गरिरहेको छु हजुर।
ल जय सर, तपाईँबाट सुरु गरौँ त। ल के तपाईँका कुराहरू ल के के छ राख्नु बाँकी, भन्न बाँकी
मेरो कुरा राख्नलाई चाहिँ अब धेरैलाई पच्दैन, तर तपाईँलाई चाहिँ पच्याएको छ जस्तो मलाई फिल भइरहेछ। त्यही पनि बानीले बिग्रेको मान्छे, अब म आफ्नो कुरा नराखी फेरि हुँदैन, राखिहाल्नुपर्छ। अब कुरा के हो भन्दाखेरि उहाँ अब ब्याङ्क किन्ने भन्नुभएको थियो, ब्याङ्क अब ब्याङ्कमा छु भन्नुभएको थियो होइन एउटा सरले। अब ब्याङ्कमा मेरो हेराइबाट चाहिँ के छ भन्दाखेरि अब 2 अङ्कले घट्यो भने पनि त्यो 2 अङ्क 19 रुपियाँ हुन सक्छ, तर 20 देखि 21 हुन सक्दैन, 19.5 होला घटे पनि। तर 8-9 रुपियाँ, धेरैमा 8-9 रुपियाँ बौलाएको छ, एकैचोटि मटियामेट भएको छ भने पनि 19 रुपियाँभन्दा 20 रुपियाँ तल झर्ने चाहिँ ठाउँ देख्दिनँ है मैले ब्याङ्कमा। अब यही बेला हो चुसुक्क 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 खाइराख्ने र आफूले लगाउन सक्ने। अब लभरहरू, ब्याङ्क लभरहरू चाहिँ जो ब्याङ्कबाटै नै पीडित छन् तिनीहरूले चाहिँ यही बेला हो मौका साध्ने र आफूसँग भएको 40 देखि 55% सम्म पुँजी ब्याङ्कमै बिस्तारै खनाउन जाँदै भने चाहिँ राम्रै देखिन्छ। यही बेला हो, अब एक्साइटेड भएर किनि चाहिँ हाल्ने होइन, तर किन्न चाहिँ स्टार्ट गरे हुन्छ जस्तो लाग्छ क्या मलाई।
तपाईँ आउनुभएको रहेछ राममणि सर,
जय सरको अर्थमा के अझै 10% खस्छ भन्नुभएको?
राममणि सर आउनु भएको छ।
कुरा बुझ्नु भएन।
राममणि सर आउनु भएको छ। राममणि सरलाई मेरो अस्तिदेखिको प्रश्न, तपाईँ 1700 आउँछ भन्नेमा तपाईँ अस्तिदेखि हुनुहुन्थ्यो, तपाईँले बोली फेर्नुभयो कि अहिले पनि त्यही छ? यो सुन्न मन थियो मलाई।
1776, 1786, 1700 के अरे त्यही 76, 86, यो मैले तोकेको हो अङ्क होइन। तर यही हो, अहिले पनि यो 2500 जानु भन्दा माथि मनसाय छ, इच्छा छ भने त्यो तल चाहिँ छुन आउनै पर्छ। त्यो कबड्डी कबड्डीमा खेल्ने जस्तो धाप हान्न आउँछ नि, पिठीमा घाउ छ भन्दैमा धाप हान्न आएको छ भन्छ नि, हो त्यस्तै धाप नहानिकन त्यो माथि जान्छु भनेर म अहिले पनि कल्पना गरेको छैन। ल
भनेको अर्थ तपाईँ अझै पनि बजार 1800 मुनि जान्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ, यसको मतलब?
एकदम स्योर। 2500 नाग्नुलाई 2500 ननागिकन तलबाट फर्किन्छ भने त अहिलेदेखि उडेको उडे हुन पाए हो, क्षम्य छ त्यसलाई। तर 2500 भन्दा पनि माथि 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 देखाइरहेछ नि। अब साथीहरू कति कति साथीहरूले त अब यो गीत गाउन थालिसके, माथि माथि सैलुङ्गेमा चौरी गुडाउनेलाई चढाउनेलाई त्यस्तो गीत गाइरहेछन्। तिनीहरू साथीहरूलाई चाहिँ भन्न खोजेको, ए माथि जानु छ भने तल आउनुपर्छ, बौलाउने पाराले तल आउनुपर्छ अनि मात्रै माथि जान्छ।
यो कुन चाहिँ थ्योरी हो? हरेक पटक माथि जान भन्दा अगाडि तलै आउनुपर्छ भन्ने यो कस्तो थ्योरी हो? यो कुनको यो प्रतिपादन गरेको थ्योरी हो खास तपाईँले यो समातेर बोकेर हिँडिरहनु भएको खामो चाहिँ?
मलाई त्यसले खाप्या छ दाइ, अनि म नबोक्नु भन्नु न। अब यहाँ कोही माओवादी बोकेका छन्, कोही यहाँ एमाले बोकेका छन्, कोही फेरि दुइटै वाम गठबन्धनमा जान्छन् फेरि फर्किन्छन्। अब म चाहिँ आफ्नो थ्योरी नबोक्न पाउनु?
होइन, तपाईँले बोक्न पाउनु हो, पार्टी सार्टीको जरुरी छैन, मात्र तपाईँले कुन चाहिँ त्यो सिद्धान्तवाद अथवा तपाईँको विद्या अथवा केही चिजले त तपाईँ 1700को खामो बोक्नु परेको कारण चाहिँ त्यो लजिक चाहिँ के हो भनेर सोध्न खोजेको के खास।
त्यो लजिक अब मैले ठ्याक्कै त त्यसको उदाहरण सुधारण त भन्न आउँदैन, तर तपाईँले चाहिँ एउटा के भन्छ त्यो सपोज इक्जाम्पल चाहिँ म तपाईँलाई दिन्छु, आजै एक दुई दिनभरिमै चाहिँ पहिला पनि अनुभव गरेको हुनुपर्छ होइन, आजै एक दुई दिनमा तपाईँ हेर्नु, उ गर्नु होला, विचार गर्नु होला। बिरालो होस् चाहे कुकुर होस् चाहे जेसुकै होस्, उफ्रिनलाई चाहिँ शरीर अलिक भुइँतिरै उ गर्छ के, दबाएर अनि उफ्रिन्छ के, त्यही कुरा हो कि मेरो सिद्धान्त त्यही हो। उफ्रिनु छ भने आफू तयारी चाहिँ गर्छ, पछाडि ब्याक हुन्छ क्या अलिकति।
तपाईँलाई यो राममणि सर, तपाईँलाई यो नेप्सेको इन्डेक्स कसरी क्यालकुलेसन हुन्छ तपाईँलाई त्यो विधि थाहा छ? त्यो नेप्सेको इन्डेक्स चाहिँ क्यालकुलेसन कसरी हुन्छ?
क्यालकुलेसन कसरी थाहा छ, विधि थाहा छ त्यो होइन। अब हेर्नु, म धेरै पुरानो मान्छे होइन, होइन। अब त्यो मैले गरेको, मैले जुन एनालाइसिस गर्छु त्यो धेरै त म भन्दिनँ, तर 60-65% चाहिँ एकुरेसी पाएको छु के मैले। अब कुन सिद्धान्तले मलाई काम गर्यो र कहाँनिर के गर्यो भन्ने कुरा चाहिँ अब त्यो आफ्नो ठाउँमा होला।
तपाईँलाई नेप्सेको क्या स्टकको इन्डेक्सको क्यालकुलेसन कसरी हुन्छ तपाईँलाई आइडिया भएन, फेरि र पनि भनिरहनु भएको छ 1700 आउँछ। यो कुन तरिकाले हामी यो वार्तालाप गर्दैछौँ अलिक मैले बुझिनँ कि, यसो मलाई जिज्ञासा चाहिँ यो थियो मेरो।
त्यो बोल्ने बेलैमा अब 1700 नै किन गर्नु भन्नुभएको छ? 1700 भनेपछि मान्छेहरूले 1600 तिर दिमाग लाउँछ। 1786 भनेको 1800 हो के, 1800 हाराहारीमा हो नि त, 1800 भन्नु न त।
बाबा तपाईँले ठिक छ, तपाईँले भन्नुभयो 1786 1686, मलाई त I don't mind, मलाई केही मतलब विषय होइन होइन।
त्यही त 1700 नभनेर 1800 भन्नु न, कि त पुरै भन्नुहोस् 1786, 1776 भन्नुहोस्।
तपाईँले भनेर मेरो सुन्नुहोस् न, तपाईँले 1786 86 आउँछ, सुन्नुहोस् न, तपाईँले त
त्यहाँ 76 जोड्दा र 86 जोड्दामा के फरक पर्छ? त्यही जोडेरै बोल्नुहोस् न।
12 गते 5 बजे चाहिँ
कसरी इन्डेक्स क्यालकुलेसन भयो कि तपाईँले त्यो 1786 आउनको लागि कुन किसिमले गणनाले 1786 ल्याउँछ, त्यो चाहिँ तपाईँसँग के चाहिँ आएर त्यो शक्ति आयो तपाईँसँग कि ठ्याक्कै 1786 नै आउँछ भन्ने त्यो गणना शक्ति म्याथमेटिकल हो नि त यो त होइन, म्याथ त हो नि यो कुन म्याथको नर्म्सले भन्यो भनेर जिज्ञासा हो क्या राममणि सर, यसरी
1754 भन्नुभएको है।
त्यो बालेनजीलाई सोध्नुपर्छ, मलाई यति मत आउँछ भनेर किन भन्नुभएको थियो बालेन शाहले?
बताउनुहोस् न।
म पनि राममणि शाह हो, म पनि अङ्क तोक्ने मलाई पनि मन हुन्छ, मलाई त्यसमै के पाउँछ, मलाई त्यसमै के पाउँछ?
ल त्यो पनि छोडिदिनुहोस् ल, राममणि सर एउटा कुरा, राममणि सर एउटा जिज्ञासा ल, त्यो छोडिदिनुहोस्, तपाईँले त्यो बाटोमा भन्न चाहनु भएन अथवा तपाईँलाई आएन अथवा के भयो।
बालेन शाहले जित्नुभयो, तपाईँले हार्नुभयो, फरकै त्यो है।
ल सुन्नुहोस् है त, अब तपाईँलाई बताउनुहोस् what is value, यो प्राइस एडजस्टमेन्ट र तपाईँको भ्यालु एडजस्टमेन्ट भनेको के हो, ल यसको उत्तर दिइदिनुहोस्। त्यसो भए
मलाई आएन, हजुरकै मुखबाट आओस्।
मेरो मुखबाट किन चाहियो? तपाईँ सबै 1786 आउँछ भन्ने मान्छेले त भ्यालु र प्राइस एडजस्टमेन्ट के हो ल भनिदिनु पर्यो यति कुरा चाहिँ। ल जनतालाई यो साझा कतिजना छौँ हामी अहिले? 260 जना। ल ल राममणि सर तपाईँको मुखबाट what is value adjustment, what is price adjustment.
मलाई आएन, मैले हापिसकेँ, तपाईँकै मुखबाट आओस् न।
मेरो मुख त छोडिदिनुहोस् न, तपाईँ भन्नुहोस् न, तपाईँ बुझे मान्छे जाने, म त नजाने मान्छे प्रश्न सोधिरहेको छु, ल भन्नुहोस्।
जो जानेको छुइनँ भन्छ नि त्यो अझै धेरै जानेको हुन्छ। जस्तै मैले यति जान्ने छु भनेर भन्छु, म 5% मात्रै हो, 4.5% मात्रै हो, 95, 95.5% अहिले सिक्नै बाँकी छ।
अनि तपाईँ भनिरहनु भएको छ 1786 आउँछ, त्यसको लजिक दिनुहोस् भन्दा पनि दिनुहुन्न, इन्डेक्स क्यालकुलेसन कसरी 1786 आउने गरी क्यालकुलेट गर्नुभयो भन्दा पनि दिनुहुन्न, भ्यालु र प्राइस एडजस्टमेन्टको कुरा पनि तपाईँ भन्न सक्नुहुन्न भने 1786 तपाईँको कुरा भ्यालु
ए बाबा, यहाँ समुद्रको छालसँग वेब गनाएको छ। अब यस्तो यस्तो थ्योरीहरू आएको छ भने मैले त बिरालो र कुकुरको अब चिताको बाघको झम्टिने तरिकाको जुन भन्छु नि, जुन शरीरलाई जुन अलिक पछाडि ब्याक गर्छ अनि त्यही सिद्धान्तले जान्छ भन्दाखेरि मैले त भने त एउटा बाटो। अब यहाँनिर त के के को सिद्धान्त लागु हुन्छ, के के को सिद्धान्त लाग्छ। मैले त एउटा भने, अब त्यो कुरामा नविश्वास गरेर कि त त्यो कुरालाई चाहिँ भ्याल्यु नदिएर अब तपाईँ थ्योरी र के भन्छ डिफिनेसन खोज्नु भएको छ भने मलाई ठ्याक्कै डिफिनेसनमा उतार्न चाहिँ आएन, त्यति सक्षम चाहिँ छुइनँ अहिले।
त्यो त अनि तपाईँको आफ्नै लवजले नि भन्नु न त, तपाईँले देखेको एकदम लाटो हिसाबले भन्छौँ नि हामी जनरली भन्ने, ठ्याक्कै तपाईँको परिभाषा भन्न जाने नि what is a machine भनेर त थ्री इडियटमा प्रश्न सोद्धाखेरि उसले चाहिँ मेसिन भने के हो भनेर उसले आफ्नो तरिकाले भन्यो, त्यसरी पनि त तपाईँ भन्न सक्नुहुन्छ नि, यसो यसो हो, यसो यसो हो, यो कारणले 1786 आउँछ, मैले यो स्टक यो इन्डेक्सहरू यो लेभलमा आउँछ, यसको क्यालकुलेसनले नेप्सेमा यति असर गर्छ, अनि यो इन्डेक्स यसरी बढ्ला त्यो बेला हामीलाई यो लेभलमा असर गर्छ, यति गर्दाखेरि म्याथमेटिकल टर्म्सले भोलि गएर यति आउनुपर्छ भन्ने जुन तपाईँले 1786 भनिरहनु भएको छ त्यो कसरी आउँछ भन्ने विधि चाहिँ खोजे हो कि मैले, तपाईँसँग छ भन्ने चाहिँ है।
ल अब मैले यो के भन्छ राजनीतिक उतार चढाव र यो सरकार चाहिँ स्थिर नदेखेको कारणले पनि हो र यो लगानी सम्मेलनले पनि खासै त्यस्तो केही उ नगरेको देखा उ गरेर अस्ति नै जस्तै अब अस्ति नै बढेको बेलामा अब मलाई चाहिँ फिट्टु थाहा थियो कि अब यो करेक्सन हुन्छ भनेर मैले दुईटा फाइनेन्सबाट पैसा झिकेँ है, दुईटा फाइनेन्सबाट पैसा झिकेँ। मलाई त्यही दिनको 82 र 52को त्यो 54 कि 56 गएको थियो, तर 52मा म बेचेँ, 52 र 82मा मैले बेचेर निस्केँ। मलाई त्यही दिनको हाई समायो के, त्यो पछि मैले त हेर्छु 25-30 रुपियाँ तलै छ त, मैले बेचेर राम्रै गरे जस्तो लाग्छ त। अहिलेसम्म फेरि मैले फेरि छिर्नु पनि आँटेको छु, मैले जति बेचेँ त्यसको 40% किन्नु पनि परेको छ भनेर तल अझै अझै 10 रुपियाँ 15 रुपियाँ तल आयो भने म किन्छु भनेको छु, तर मैले किनेको छैन। मलाई त्यहाँ कहिले कहीँबाट भित्रैबाट क्लिक भइरहेको छ कि यो मार्केट अहिले नै माथि जान्छ भन्ने जस्तो लाग्दैन के, छिरिराखौँ बोकिराखौँ जस्तो लाग्दैन के। अब मेरो अब यो पोलिटिकल तरिकाले अब म राजनीति गर्ने मान्छे भएर पनि हो कि अब त्यो आफ्नै ठाउँमा छ त्यो कुरा।
अब यहाँ ब्याकग्राउन्ड म्युजिक बज्न थाल्यो होइन, कोही कपाल सुकाउन थाले, मेसिन चलाउन थाले, हेर्नुहोस्, कोही अब अर्को गर्न थाले। म यहाँ प्रश्न सोध्न सकिनँ, साथीहरू गफ गर्दै गर्नुहोस्, बिचबिचमा म जोड्छु यहाँ यस्तो शान्त भएको बेलामा। अब साथीहरूले प्राय गरी देख्छौ कि मैले बजार बढ्छ भन्न पाइन्छ भने घट्छ भन्न पाइन्छ, एक्ज्याक्टली क्लियर, यसमा कुनै दुईमत छैन। हाम्रो यस्तो रुम हो जहाँ बजार तपाईँ 1100 आउँछ भने पनि हामीलाई बाल छैन क्या, तर कमसेकम तपाईँहरू 1700 1600 अथवा 1100 आउँछ भन्ने त्यो आउने विधि र विद्या चाहिँ के छ कमसेकम भनिदिनु भयो भने हामी पनि ओहो नयाँ कुरा सिक्न पाउँछौँ नि होइन। नेप्से हामीले बढेर 5000 5500 5700 पुग्दाखेरि के हिसाबले पुग्छ, के कारणले पुग्छ भन्ने कुरा आफूले जानकारी भएको, ज्ञान भएको होइन, विद्या युज गरेर हामीले फेसबुकमा चार्ट पनि सेयर गरेका छौँ, मेसेन्जर पनि हाल्दैछौँ, हेर्नुभयो होला तपाईँहरू सबैजनाले होइन। त्यसको त्यो हामी फन्डामेन्टल्ली चलेका छौँ, त्यसमा कतिपय अवस्थामा भने कतिपय अवस्था हामी टेक्निकली पनि त्यसमा हेरेका छौँ होइन। अब बजार अहिलेको दिनमा आजको दिनमा 1700 आउँछ भनेर भन्दै गर्दाखेरि चाहिँ त्यो आउनेको गणना विधि चाहिँ के रहेछ, के कारणले आउँदो रहेछ, त्यो चाहिँ साथीहरूले भनिदिनु भयो भने चाहिँ हामी पनि यसो नयाँ कुरा सिक्न पाइन्छ नि। हरेक व्यक्ति एउटा किताब हो, अब हावामा जे पनि भनिदिएर हुँदैन नि त, अब जे भने नि भयो, त्यसमा त अब कुनै ओखतिन छैन हेर्नुहोस् होइन। तर छ भने त सिकौँ न, के छ र, हामीले पनि केही सिक्न बाँकी छ कि भनेर भन्या हो होइन। अब तपाईँहरूलाई खासै अब 1786 आउँछ भनेर हाम्रो राममणि सरले भन्नुभएको थियो, के रहेछ त भनेर बुझौँ भन्न खोज्या हो हेर्नुहोस् है। अब अरू त कुरो यस्तै हो हेर्नुहोस् जिन्दगीमा, ल भन्न पाइन्छ, ए घट्छ भनेर मलाई केही लाग्दैन, किनभने मैले साथीहरूले घट्छ भनेर मैले पोजिसन चेन्ज गर्ने र बढ्छ भनेर पोजिसन अर्को लिने भन्ने कुरो हुँदैन। आगोले पोलेको घाउ चाहिँ आगोले सेक्नुपर्छ है, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तर त्यो आगोले पोलेको घाउलाई तातो तेलले सेक्छु भन्यो भने चाहिँ चिरिप्प हुन्छ। यो पल्ला रामाल दाइले भन्नुभएको भन्ने कुरा साथीहरूले भन्नुभएको छ, कुरो बुझ्नुपर्छ। हेर्नुहोस्, बेला हो, बखत हो, गर्ने के हो बजारले देखाइरहेको हुनसक्छ, तर मैले हेर्ने दृष्टिकोण तपाईँले हेर्ने दृष्टिकोण फरक हुन्छ, किनभने बजार हो, बजारमा एउटै दृष्टिकोण र एउटै सिद्धान्तवाद कहाँ लागु हुन्छ, हुँदैन नि हजुर, यो त बजार हो। ल राममणि सर केही छ भने जाओस्।
त्यही हो, तपाईँको भनाइ र तपाईँको बुझाइमा मलाई अलिकता फरक त्यही भएर हुन्छ क्या। तपाईँले अहिले भन्नुभयो नि, अब त्यो कुन अर्थमा भन्नुभयो त्यो मलाई थाहा भइरहेछ। अब नेप्सेबाट घाटा लाग्छ भने नेप्सेबाट नै आउँछ भन्न खोज्नलाई भन्नुभएको हो, त्यो आगोले पोलेको घाउ आगोले ठिक हुन्छ। तर म कहिले भन्न सक्दिनँ आगोले पोलेको घाउ आगोले ठिक हुन्छ भनेर। मैले के भन्छु भन्दाखेरि अब त्यसमा पनि अब त्यहाँनिर बुझ्ने मान्छेहरू एकहरू पनि बुझिदिने खाले हुन्छन्। आगोले फ्याट्टै पोलेको घाउलाई तुरन्तै काँचो आलु पिँधेर त्यही माथि थोप्नुपर्छ, थोपार्नुपर्छ, त्यो थाहै हुँदैन कुन हातमा पोलेको या कुन खुट्टामा पोलेको, जहाँनिर लगाइन्छ त्यो फ्याट्टै त्यतिखेर विदिन 1 मिनट 30 सेकेन्डभित्रमा जे जे पाए त्यसैले कुच्याएर त्यहाँनिर चाहिँ लेप लगाउनु पर्छ काँचो आलुको। मेरो सिद्धान्त त्यो त्यसमा भर पर्छ। अनि सबैको तपाईँको आफ्नै जस्तो सोच होस् र ठ्याक्कै जहाँनिर होस् त्यसरी नै खोलेर बोल्न भ्याउने तरिकाले चाहिँ नआउनु पनि सक्छ नि। मैले दुई तिनवटा कारण भने, राजनीतिको कारण भने, सरकारी स्थिरको कारण नभएको कारण भने, के भन्छ लगानी यो को विषयको कुरा लिएर भने, अनि त्यो बाउन्स ब्याक त्यो जबसम्म जुन ठुलो बढ्नको लागि अलिकता ब्याक जान्छ त्यसको सिद्धान्त भने, यति कुरालाई चाहिँ तपाईँले चाहिँ ठ्याक्क नठोक्याएर अब फेरि पनि अब त्यो भन्नुहोस्, अब कुन लजिक भन्नु, त्यो कति लजिक भन्नु के अब त्यहाँनिर।
होइन राममणि सर, प्राय गरी मैले धेरै साथीहरू भेट्छु, भेट्दाखेरि कतिपय साथीहरू जो फन्डामेन्टल हेर्नुहुन्छ उहाँले टोटल डिपोजिट टु नेप्से त्यो रेसियो पनि हेरेर बस्नुभएको हुँदो रहेछ। कतिले नेपालको जिडिपी टु नेप्से पनि हेरेर बस्नुभएको हुँदो रहेछ होइन, कति इन्ट्रेस्ट रेट टु नेप्से पनि हेरेर बस्नु, धेरै तरिका इन्डिकेटरहरू आफ्नो इन्डिकेटरहरू हेर्नु रहेछ होइन। त्यो हेर्ने कुराहरू चाहिँ हेर्ने तरिकाहरू आफ्नो वेबाट फरक हुन्छ। अब कसैले तपाईँ कल्पना गर्नुहुन्छ कि कुल जिडिपी टु नेप्से त प्रायले हेर्छन्, तर टोटल डिपोजिट टु नेप्से अथवा टोटल तपाईँको त्यो गभर्मेन्ट एक्सपेन्सेस, त्यो क्यापिटल एक्सपेन्सेस भर्सेस नेप्से पनि हेर्ने मान्छेहरू हुनुहुन्न रहेछ होइन। त्यो हेर्ने दृष्टिकोण फरक हुनसक्छ। त्यो तपाईँले देखेका ती 1786 ल्याउने विद्या चाहिँ केही छ कि त्यस्तो होइन, केही कुरो छ कि नमस्ते।
अहिले तपाईँले जुन भन्नुभयो नि, अहिले एकैछिन रोक टोके बिचमा तपाईँले भन्नुभएको छ नि, जस्तो अहिले फन्डामेन्टल हेर्नुहुन्छ भने फन्डामेन्टल हेर्ने मान्छे अहिले नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस भए जस्तो फिल हुँदैन। अनि अहिले यो के भन्छ टेक्निकल हेर्ने मान्छे चाहिँ माओवादी भए जस्तो फिल हुँदैन तपाईँलाई?
हेर्नुहोस्, हामीलाई त्यस्तो फिल केही हुने होइन। अल्टिमेटली भनेको जो स्थिर छ नि, जोसँग सङ्गठन छ, जोसँग कार्यकर्ता छन्, त्यही रहेछ भन्ने कुरो अस्तिको उपचुनाव देखिहालियो हेर्नुहोस् होइन, चिरिप्प लाएर। यस्तै यो हावा हुरी र हुन्डरी बेला बेलामा आउँछन्, त्यो हुन्डरी कति दिन
होइन, त्यो मैले यहाँ हेर्नु दाइ, तपाईँ कुरै बुझ्नु भएन। मतलब अहिले फन्डामेन्टल हेर्नेहरू काशी गए जस्तो तरिकाले अहिले अब उहाँहरू भजन भाव अब तल उहाँहरूको अहिले चाहिँ केही नलाग्ने तरिकाले भइरहेछ। अब यो फन्डा उनले गर्दाखेरि त्यति सिटे के अरे 20 सिटे 25 सिटे अहिले मोज गरेका छन्, त्यस्तो तरिकाले भइरहेछन्, टेक्निकलले जितेका छन् नि त भन्न खोजेको के।
यो समय समयकी बात हो। हेर्नुहोस् राममणि सर, समयमा कहिले कसैको जित हुन्छ। हिजो पनि 18-20 सिट ल्याउँदै गर्दा हाम्रा भगवान साह्रै राम्रो भनेको यो सुन्नु 18-20 सिट ल्याउँदै गर्दा वाउ भनेको, कतिपय राम्रा कुराहरू देख्दा वाउ भनेको, पछिल्लो पटक उनको त्यो ठगी प्रकरण र सबै कुराहरू त्यो छ्यास छ्यास सबै त्यो प्रुफहरू देख्दाखेरि हेत्तेरिका भनेर नाकै छोपेर हिँड्नुपर्ने, मैले भोट हालेको थिएँ भन्न पनि लाज लाग्ने स्थिति बनाएको छ हेर्नुहोस् होइन।
वो तो है, टाइम टाइम की बात है प्यारे, वो तो है।
यो हावा हुन्डरीहरू एउटा बेलामा आउँछन्, सबैलाई मनपर्छ, तर सधैँ टिकाउ हुन्छ कि हुँदैन भन्ने कुरो हो क्या।
राजु दाइ, ए राजु दाइ, ए राजु दाइ, यो बर्खा महिनामा खहरे कत्रो हुन्छ?
गाडी नै बगाउँछ नि, लग्यो होइन त उहाँ त्यो माथिको दुर्लुङबाट झर्ने त्यो के अरे सुन्दरे खोलाले गाडी बगाएर मोदी खोला लगिदियो होइन, प्रेमी साथी
अनि खोला र खहरे कम्पेयर गरेर मिल्छ?
हो हो हो, कुरो त सही हो। आयो आयो है, आयो आयो, दनक आयो दनक।
राजु सर,
हजुर दाइ हजुर।
यो अब तपाईँ र म हिजोको दिनको एउटै कुवाको पानी हो, तर अहिले तपाईँले दिक्क मान्नुभएछ, मैले चाहिँ मानेको छैन। यो कुरा के हो भन्नुहुन्छ भनेदेखि हाम्रो बस्याल सरले चाहिँ 3000बाट चाहिँ 5500 सेयर पुग्छ, 4400देखि 5500 पुग्छ भनेर भनिरहनु र अहिले आएर 1600मा पुग्छ भने जस्तै हो यो। कुनै पनि नेता नलागेका नेताहरू एकजना पनि छैन। अब यहाँ कतिजना, म आफू पनि काङ्ग्रेसको भोटर हो हिजोको दिनमा, तपाईँ पनि काङ्ग्रेसको भोटर हो। अब काङ्ग्रेसले आफूले सपोर्ट गरेर चाहिँ प्रधानमन्त्री बनाउन हुने, अनि अन्त गएर अरूसँग मिलेर चाहिँ गृहमन्त्री बन्न राजीनामा गर भनेर कराउनु पर्ने जरुरी थियो र? केवल त्यो पनि त भाउजू बचाउ अभियान हो नि।
यो पोइन्ट नै भ्यालिड छ है।
त्यस कारणले गर्दाखेरि कुनै पनि त्यहाँ कुन चाहिँ चोखो छ र? त्यहाँ गएको जम्मै त्यस्तै हुन्। बरु त्यो हिसाबमा भन्ने हो भने सरकारमा बसेर ठगी नगरेका त यिनीहरू पर्छन् नि, अरूले त सरकारमा बसेर लुटेका छन्। हिजोको दिनमा यिनीहरूले जसरी जीविकोपार्जन आफ्नो चलाएको भए पनि आज सरकारमा गएपछि त यिनले लुटेको छैन नि, ठुल्ठुला कामहरू गरेर देखाइरहेको छ नि, त्यसमा गर्व गर्नुपर्छ क्या हामीले त।
होइन, मैले खास यो जोड्न खोजेको यो हावाहुरी हुन्डरीसँग, त्यसलाई अलिकति लङ टर्म पोलिटिक्सतिर नलगाउँ, त्यता फेरि आज डिबेट खास अर्थतन्त्रतिरै गरौँ भन्ने सोच हो र सेयर बजारतिरै गरौँ भन्ने सोच हो विशेष गरी मेरो फोकस। कतिपय अवस्थामा तपाईँ हामीले सेक्टर वाइज हेऱ्यौँ भने कतिपय सेक्टरहरू चाहिँ हावाहुरी हुन्डरी जसरी एकदम अकस्मात अकल्पनीय रूपमा बढोत्तरी देखिएको छ होइन। लामो समय प्यानिक भएका लगानीकर्ताहरूले एकदम राम्रो प्रफिट अथवा आफ्नो साउ पनि निकाल्न सफल हुनुभयो यही बटमैको आसपासमा। यो पनि एकदम खुसीको कुरा हो, निस्किन पनि सक्नु भएको छ कतिजना। कतिजना त म आँखाले देखिरहेको छु मेरा साथीहरू कतिपय स्थितिमा ओहो यस्तो नसोचेको बढ्यो आज यो सेक्टर, जुन सेक्टरले गर्दा मेरो प्लेस गरेर राखेको स्टकहरू मैले निकालेर सफल भएँ पनि भन्नुभएको छ कतिजनाले होइन। अब आफ्नो लगानी कसैले सम्भावना देख्छ, कसैले त्यहाँबाट सम्भावना नदेखेर निस्किन्छ, बजार हो जे पनि हुन्छ होइन। सबैजनाले एउटै प्रोसेसले हेर्छ भन्ने पनि हुँदैन। खास गरी यतातिर जान खोजेको हामी कस्तो हेर्दैछौँ, हामी कस्ता हौँ र हाम्रो जाने बाटो के हो, हामीले सही बाटो पहिलाउन सक्यौँ कि सकेनौँ भनेर म आफैले पनि कहिलेकाहीँ प्रश्न गर्छु कि मेरो क्षेत्र मैले गर्न खोज्नेको मेरो लक्ष्य त्यो लक्ष्यमा मैले लिइरहेको पोजिसनले कतिसम्म सम्भव होला भनेर कहिलेकाहीँ म पनि त्यो समालोचना के के भन्छ नि त्यो गर्छु कहिलेकाहीँ गर्दाखेरि। र साथीहरूका कुरा पनि सुन्दाखेरि चाहिँ प्राय गरी हो चाहिँ के त होइन, वास्तवमै यो फन्डामेन्टल भनेर बस्ने मान्छेहरू सधैँभरि यस्तै हुने हो कि यति धेरै डिप्रेस छ। अनि हरेक अनुभवी पुराना पुराना व्यक्तिहरू जब भेट्छु एभ्री टाइम डिप्रेस चाहिँ नेक्स्ट टाइम के अरे विनर हो, यो सबैजनाले भन्नुहुन्छ होइन। सबैजना यहाँदेखि लिएर अब व्यक्तिगत भेटघाटमा पनि साथीहरू धेरैले भन्नुहुन्छ। यो अघि पनि लोहनी सरले भन्नुभयो, त्यस बेला माइक्रो फाइनेन्स सेक्टर के थियो जब त्यसले त एकदमै राम्रो प्रगति गर्यो भन्दा त्यो बेला पनि यस्तै घृणा नै भएको अवस्था थियो भनेर भन्नुभयो होइन। पछिल्लो पटक अलिकति यो ट्रेनहरू हो हिजोको हुनैपर्छ भन्ने चाहिँ छैन, तर हुन्छ भन्ने आशा त गर्न सकिन्छ किनभने हिजोको रेकर्डहरू हुन्छ। त्यही भएर केही चिज छ भने भन्नुहोस्, बताउनुहोस्। अब यस्तै छ जिन्दगी बजेट।
आफ्नो त जस्तो देख्यो त्यस्तो चाहिँ बोल्ने बानीहरू अलिकति बसेर बिग्रियो सर।
नेपाली
हजुर हजुर हजुर।
72 सालको भूकम्प आउँदाखेरि मेरो दाईहरूको चाहिँ त्यो इन्सुरेन्स हुँदै हुँदैन, बेचाएर चाहिँ लास्टमा सबभन्दा बढी त्यही बढेछ।
ल हेर्नुहोस् अब होइन, यहीँ उदाहरणहरू छन् है। अब 72 सालमा भुइँचालो आयो, इन्सुरेन्स भागा भाग थियो, अस्ति कोरोना आयो भागा भाग थियो। अब यस्तै चिजहरू हुन्छ, त्यसपछि सम्भावनाहरू देखिँदैन हेर्नुहोस्। त्यही भएर अघि पनि मैले भनेको फन्डामेन्टल जुन रेसियो हेर्ने साथीहरूले कसैले बुक भ्यालु रेसियो हेर्नु होला, कसैले प्राइस अर्निङ रेसियो हेर्नु होला, कसैले त्यो जिडिपी टु नेप्से रेसियो हेर्नु होला, कसैले तपाईँको इन्ट्रेस्ट रेट टु नेप्से हेर्नु होला, कसैले तपाईँको टोटल डिपोजिट टु नेप्से हेर्नु होला। यस्ता चिजहरू धेरै हेर्नुहुन्छ। सम्भावना जे चिज छैन भनेर मान्छे भाग्छ। हेर्नुहोस् त इन्सुरेन्स अघिल्लो पटक मै त 2000 किनेको शिखर इन्सुरेन्स 2000मा 30% राइट सेयर छ अनि कति 15% कि 20% बोनस छ भनेर म 2000मा किनेको बबुरो अहिले 600तिर 650तिर आउँदाखेरि मसँग किन्नलाई आँट छैन हेर्नुहोस् होइन। यस्तै हो जिन्दगी, समय हो, समय समयकी बात हेर्नुहोस्। अब के भन्ने, कतिपय स्टकबाट भाग्नु पनि छ, कतिपय स्टकलाई बोकेर बसेर त्यसलाई मल्टिप्लाई पनि गर्नु छ। समय हो, समयअनुसार चल्नु पनि छ र सकेसम्म धेरै पैसा कमाउनु छ र यसरी होइन कि अरूलाई दुःख दिएर, अरूलाई ठगेर, अरूलाई गलत कुरा बोलेर कमाउनु चाहिँ छैन है। मलाई चाहिँ सकेसम्म सबैले कमाउन के छ र, यो बजार हो, समुद्र हो, जति कमाए पनि के कसैको खेर जाँदैन कि कमाउँदाखेरि चाहिँ। ल यस्तै हो जिन्दगीमा। 550मा सेल गरे तत्कालीन अवस्थामा एसआइसिएलकै कुरा है, साथीले म्यासेज पठाउनु भयो। 550मा एसआइसिएल बेचेको त्यो 72 सालको भुइँचालोमा 3800 पुग्यो। हेर्नुहोस् त आमै, आहा कति कमायो त्यो मान्छेले हेर्नु त, 2000 त मै किने पछि घटेर आउँदा हेर्नुहोस्। यस्तै हो डिप्रेस चिज चाहिँ त्यसपछिको अर्को पटकको बुलमा एकदम हाई अर्निङ स्टक सेक्टर बनेको स्थिति छ भनेर धेरैजनाले भन्नुहुन्छ। तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ, देखिएको छ। No hope no share, bye bye share बजार। तिमीलाई रमिता, धेरै रमिता देखाउनुहोस्, आउनुहोस् माथि, यस्तो कुराहरू बोल्ने मान्छे माथि चाहिन्छ। हेर्नुहोस् बजार खरानी नै हो, बिल्कुल बिल्कुल, तर के कारणले खरानी हो त्यो पनि बताउनु पर्यो। हेर्नुहोस् अहिले किनेर बस्नु होला, किन्न त किन्ने हजुर, पैसो चाहिँ खै कति किन्ने, किनेको छ किनेको छ, सेलिङ पोजिसन नलिएको थुप्रो भइसक्यो, किनेको छ किनेको छ, अलिकति पैसो कता आउँछ यसो 2-500 किता फेरि किन्नु, अलिकति अब सस्तो आयो कि भनेर 1000 किन्नु, फेरि घट्छ 10 रुपियाँ 20 रुपियाँ, यस्तो ताल छ। हेर्नुहोस् म त जे छ त्यही भनिदिने मान्छे हो, आँखाले देखेको कामले भोगेको। ल अब भन्नुहोस् तपाईँहरू, आरबी सर
सुन्दै हो राजजी, सुन्दै हो। अरू साथीहरूलाई नि पालो दिनु पर्यो।
सुन्दै हो भने एकजना उमेश भट्टराई भनेर आउनु भएको छ। यो उमेश भट्टराई भनेर आउने सर अघिल्लो पटकको हाम्रो त्यो अडिटर उमेश भट्टराई हो, अडिटर हो कि फाइनेन्सियल एनालिस्ट? उमेश सर तपाईँ बोल्नुहोस् त, उमेश भट्टराई भनेर आउनुभएको
सिए हो है, सिए।
हजुर हजुर नेपाली सर, अब यो मेरो पुरानो त्यो चाहिँ आइडी ब्लक भएछ, यो नेपाली
हो हो हो, ओके, तपाईँलाई सोध्न पनि मन
हाम्रो सिए बस हो, सिए।
नेपालको नम्बर।
थियो, यत्रो बेर हामी गफ गरेर सुन्नु पनि भयो। ओके ल, thank you Umesh sir, तपाईँ आउनुभएछ, खुसी लाग्यो। तपाईँलाई धेरै भयो नसुनेको, आज यो बजार 1900 2000 हुँदै गर्दाखेरि तपाईँलाई सुनियो। तपाईँ त एउटा फाइनेन्सियल एनालिस्ट पनि हुनुहुन्छ, अडिट पनि गर्नुहुन्छ जस्तो लाग्छ मेरो, मैले देखेँ फेसबुकमा त हामी साथी नै छौँ। यो पछिल्लो परिवेश, नेपालको फन्डामेन्टल र यो सेयर बजारको फन्डामेन्टल, ब्याङ्कहरू यी आदि कुराहरूको फन्डामेन्टल हेऱ्यो भने आज हामी त्यतापट्टि बेसी फोकस भएको भएर तपाईँको नजरले मोनिटरी पोलिसी, फिस्कल बजेट, के अरे यो सरकारको बजेट यी आदि कुरालाई लिएर एकदम छोटकरीमा 5 मिनट 10 मिनटभित्र तपाईँले भन्नु पर्यो भने आजको दिनको तपाईँको नजरले देखेको चाहिँ के हो, यो चाहिँ सुन्न मन थियो तपाईँहरू जस्तोबाट।
सर अब मैले बुझे अनुसार कुरा गर्नुपर्दा अब अहिले चाहिँ ठ्याक्कै हामी एकदम लो लेभलमा छौँ। अब 50 अङ्क तल जाला, 50 तल जाला, यो थाहा भएन, अलिकति तलमाथि होला। तर अब चाहिँ मैले अलिकति राम्रै देखिरहेको छु। किन भन्नुहुन्छ भने अब हाम्रो कोरोनाको इफेक्ट सकिँदैछ, विश्व अर्थतन्त्रमै सकिँदैछ, प्लस हाम्रो अर्थतन्त्रमा पनि सकिँदैछ। र अलिकति अहिले बजार माथि नजानुको चाहिँ मुख्य कारण अब अलिकति सप्लाई धेरै भयो के, आइपीहरू धेरै आए, सप्लाई धेरै भयो र त्यसलाई किन्ने मान्छेहरू चाहिँ हामी एक्जिस्टिङमा जति छौँ त्यति नै भयौँ। डिमान्ड सप्लाईको खेल हो, एक्जिस्टिङमा जति छौँ त्यति नै भए, नयाँ मान्छेको इन्ट्री अलि भएन र लोन लिएर पनि अलिक उहाँहरूले पनि लगानी गरेपछि त नयाँ इन्भेस्टर आउनु पर्यो, नयाँ इन्ट्री हुनु पर्यो, त्यहाँबाट कमाउनु पर्यो। र त्यो जुन एउटा बजारको जुन बायर र सेलरको भोल्युम बढ्न सकेन, त्यो अनुसार सेयर चाहिँ बढ्यो। र अब अहिलेको बेलामा चाहिँ ठ्याक्कसँगले देशको अर्थतन्त्र अब सुधार देखिरहेको छु मैले चाहिँ, राम्रोतिर जान्छ जस्तो लागिरहेछ। र अब मोनेटरी पोलिसी पनि पोजिटिभै आउला जस्तो छ। अब बजेट यसपालि अलि नयाँ ढङ्गको आउँछ। बजेट हामीले जसरी कुनै सेक्टर अघि तपाईँले भनिरहनु भएको थियो चल्यो अचानक चल्यो भने जस्तै यसपालि हामीले सोचेको भन्दा अलि फरक किसिमको बजेट आउँछ र पोजिटिभ वालै बजेट आउँछ। त्यो हामीले नर्मल्ली चाहिँ अनुमान नगरेको हिसाब किताबले पोजिटिभ त्यो किसिमको आउँछ जस्तो मलाई लागिरहेछ। र यो सबै कुरालाई हेर्दाखेरि अलिकति मनोबलमा मात्रै कमी हो सर, अरू केही पनि होइन। किन भन्दा अब यो अलिकति पोजिटिभ न्युजहरू आउन थालिसकेपछि 4 अर्बको कारोबार सुरु पनि भयो। 4 अर्बको कारोबार अस्ति 2 दिन र भए पनि, र यसले गर्दाखेरि अलिकति मनोवैज्ञानिक असर मात्रै हो, नभए अर्थ बायरहरूको कमी हो, त्यो कारणले हो। नभएदेखि सेयर बजार अब पोजिटिभ लाग्नुपर्ने अवस्था छ। अब ब्याङ्कहरूले लोन दिनलाई, अब जग्गाको कारोबार बढाउनलाई सरकार आफै लागिरहेछ। सरकारले पनि यो कुरा बुझिसकेको छ कि जग्गाको कारोबार र सेयरको कारोबार नबढिकन देशमा जुन अर्थतन्त्रमा अहिले अलिकति चलायमान भइरहेको छैन, त्यो चलायमान हुन सक्दैन भन्ने कुरा हामी सबैले बुझ्या हो र सरकार पनि त्यसमा लागिरह्यो। त्यही किसिमले हुने गरी नै बजेट र मोनिटरी पोलिसीमा इम्प्याक्टहरू आउँछन् होला। त्यो सबै देख्दाखेरि हामी चाहिँ सुधार अवस्थामै छौँ अहिले। सरकार पनि लागेको हुनाले, सबै लागेको हुनाले गर्दा पोजिटिभतिरै जान्छ जस्तो मलाई लागेको छ। अब सानोतिना कुनै सेक्टर चलाउने, उचाल्ने, त्यसपछिबाट त्यसमा प्रफिट बुक गर्ने, त्यो त अब सेयर बजारमा त्यो पनि एउटा सुन्दर पक्ष नै हो, त्यो हुन्छ पनि, भइ पनि रहनुपर्छ र हुन्छ पनि। किन त्यहीँबाट ठुलाहरूले कमाउँदै अर्को सेक्टरमा अनि हात हाल्दै फेरि बजारलाई चलायमान बनाउँदै अगाडि बढाउने हो। तर मैले चाहिँ बजार चलायमान हुने अवस्था अब अन्यथा केही नभएमा है, बजार चलायमान हुने अवस्था देखेको छु। मैले चाहिँ पोजिटिभै देखिरहेको छु अहिले राहु सर। यो कोरोनाको इम्प्याक्ट पछि चाहिँ अर्थतन्त्रदेखि लिएर सबै चिज अब एउटा ट्र्याकमा आउन थाल्यो कि जस्तो लागेको छ। पोजिटिभै देखिरहेको छु सर मैले चाहिँ।
यो त्यो बेला तत्कालीन अवस्थाको फर्स्ट मोनिटरी पोलिसी रिभ्यूमा मैले तपाईँले त्यो भिडियो पनि बनाउनु भएको थियो, मलाई याद पनि छ। अब फेरि क्वेसन पनि लामो सोधो भन्छन् साथीहरू, यो अलिकति पुराना मान्छेलाई थाहा हुन्छ, अलिकति हालसालैका मान्छेलाई थाहा हुन्न। त्यो पहिलो रिभ्यू आउँदाखेरि तपाईँले एउटा भिडियो पनि बनाउनु भएको थियो र साथी फेसबुकमा तपाईँको अर्को त्यो बेलाको आइडीबाट भन्नु पनि भएको थियो कि अलिकति अवस्था चाहिँ क्रिटिकल जाने स्थिति जाँदैछ है मोनिटरी पोलिसीको फर्स्ट रिभ्यू तत्कालीन अवस्थाको। अहिले चाहिँ तपाईँको आशा चाहिँ मोनिटरी पोलिसीमा के हो उमेश सर, के देख्नुहुन्छ, के हुन सक्ने सम्भावना देख्नु?
सरले कतिखेर कहिलेको भन्नुभयो, 3200बाट झर्ने बेलाको भन्नुभयो कि अस्ति लास्ट इयरको फर्स्ट?
हो, होइन, 3200बाट झर्दाखेरि।
3200बाट झर्ने बेला त मैले भनेकै थिएन त्यतिखेर, अहिले पनि छ भिडियो होइन। बजार अब त्यति धेरै सस्टेन नगरी मोनिटरी पोलिसी नेगेटिभमै थियो जान्छ नि, बजार घट्छ नि जस्तो लागेको थियो। र अब अहिले चाहिँ मोनिटरी पोलिसीमा हामी के आश गर्न सक्छौँ भन्दाखेरि रिस्क वेटेज घट्नेवाला छ, नघटिकन ब्याङ्कले लोन दिन नपाउने भयो कि। अब अहिले हामी सिडी रेसियो 80मा छौँ, तर ब्याङ्कले लोन दिन नसक्ने भयो र राष्ट्र ब्याङ्कले राखेकै 11%को क्रेडिट ग्रोथ अहिले जम्मा 5-6%मा खुम्चेको छ। अब लोन फाल्ने भने यही क्वार्टर मात्रै हो, त्यसले गर्दाखेरि सङ्कुचन आएको छ अर्थव्यवस्थामा र त्यो हिसाबले गर्दा रिस्क वेटेज चाहिँ 125 वाला रिस्क वेटेज जुन सेयरमा छ, त्यसपछि अरू केहीमा पनि छ क्यारे, 125 वालाले चाहिँ 100मा आउँछ जस्तो मलाई आश लागेको छ। अब यो चाहिँ किन भन्दा यो अब इयरली हामीले ग्रोथ गरिरहेछौँ, त्यो अनुसारको लोनको ग्रोथ त पुग्नु पर्यो राष्ट्र ब्याङ्कले पनि राखेको। र हामी लास्ट क्वार्टरमा आएर चाहिँ अब फेरि अहिले डिपोजिट बढ्नेवाला छ, किन अब सरकारी खर्चहरू मजाले हुनेवाला छन् र त्यसले गर्दा डिपोजिट बढ्नेवाला छ। डिपोजिट बढ्ने बित्तिकै अब लोन कहाँ फाल्ने भन्नको लागि त अब रिस्क लोन फाल्नलाई त हामीलाई रिस्कले रोकेको छ, रिस्क वेटेजले रोकेको छ। त्यही भएर त्यो घट्ने बित्तिकै एक किसिमको चाहिँ लोन बाहिर जान्छ, सजिन्छ। ब्याज दर अहिले सस्तो ब्याज दर छ र यतिखेर अलिकति बिजनेस व्यापारीहरूले पनि सट्टामा फाइदा हुने सेक्टर जग्गा र सेयरमा अलिकति रिस्क लिन सक्छन् कि भन्ने एउटा अनुमान हो र सरकारले पनि यो सेक्टरलाई प्रायोरिटीमा राखेको हुनाले गर्दा त्यस्तो किसिमको मोनिटरी पोलिसी आउनुपर्ने हो जस्तो मलाई लाग्छ।
उमेश सर, तत्कालीन अवस्थामा अब यो अलिकति पुराना अलिक इतिहासतिर फर्केँ म, यहाँलाई सहज छ भने उत्तर दिनु होला। त्यो बेला 3200 बजार हुँदै गर्दा र खस्दै गर्दा अप डाउन हुँदै गर्दाखेरि चाहिँ के पनि भनियो भने नेपालको जिडिपी क्यालकुलेसन मिल्दैन, राष्ट्र ब्याङ्कको डेटाहरू मिल्दैन, तथ्याङ्क कार्यालयको डेटाहरू मिल्दैन भन्नेसम्म भनियो। अनि त्यो अवस्थामा चाहिँ सिडी रेसियोको एकदमै खुब चर्चा हुन्थ्यो। मैले सिडी रेसियो बाजे भनेर हाम्रो परशुराम सरलाई चिन्थेँ त्यो बेला, उहाँको नामै सिडी रेसियो बाजे होइन। सिडी रेसियो टाइट छ, के अरे लगानी गर्न ब्याङ्कहरूले सक्दैनन्। अहिले पनि तपाईँले भन्नुभयो 80को हाराहारी छ, सिडी रेसियो हुँदा पनि लगानी गर्न सकेनन्। वास्तवमा त्यो बेला सिडी रेसियोको कारणले लगानी गर्न नसकेको त रहेनछ नि त, त्यहाँ त क्यापिटल क्रन्च रहेछ। त्यति बेला धेरै साथीहरूले क्यापिटल क्रन्चको कुरा उठाउँदाखेरि पटक्कै त्यो कुरा सुनवाई भएको थिएन। तपाईँ पनि सिडी रेसियोकै कारणले लगानी गर्न सकेन भन्ने कुरामा अहिले पनि तपाईँ आफै हुनुहुन्छ। तर वास्तवमा क्यापिटल क्रन्च हो भन्ने कुरा त जनताले अहिले 3 वर्षपछि आएर बुझे। हजुरले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
त्यतिखेर त सिसिडी थियो होइन सर, अनि त्यसपछिबाट अहिले तपाईँको यो राष्ट्र ब्याङ्कले चाहिँ इयरली यो क्यापिटलको चाहिँ मेन्टेनेन्स चाहिँ इयरली बढाउँदै लगायो के। जस्तै अब तपाईँको यो असार एन्डबाट फेरि बफर क्यापिटल राख्नुपर्छ भनेर यो चाहिँ 3 वर्षदेखि बढाइरहेछ, हरेक वर्ष बढाइरहेछ र त्यो बढ्दा बढ्दै अहिले चाहिँ त्यसमा धेरै फोकस देखियो। त्यतिखेर 3 वर्ष अगाडिको अवस्थामा यो क्यापिटल रिस्कको कारणले गर्दाखेरि चाहिँ त्यस्तो थिएन, सिडीकै कारणले थियो। त्यतिखेर सिसिडी थियो, सिडी थियो, सरी भर्खर सिडीमा आएको थियो। यति धेरै ठुलो प्रभाव चाहिँ थिएन क्यापिटलको कारणले, क्यापिटल रिस्क वेटेजको कारणले रोकिने, लोनै दिन नमिल्ने चाहिँ थिएन। किन भन्दा यो त वर्षै पछि बढाइरहेको छ सर। यो राष्ट्र ब्याङ्कले आजभन्दा 4-5 वर्ष अगाडि डाइरेक्टिभ इस्यु गरेर हरेक वर्ष यति यति हिसाबले बढाउने भनेको थियो। त्यो बढ्दै जाँदाखेरि अहिले आएर त्यो प्रभाव देखियो र असार एन्डमा फेरि 0.5ले हो के अरे बफर क्यापिटल बढाउने भएको छ। त्यसलाई चाहिँ पोस्टपोन गर्छ कि अथवा नगरिकन त अब लोन दिने अवस्था आएन, त्यो कारणले अहिले बढ्दै गएर अहिले देखियो। ठ्याक्कै त्यो अवस्थामा चाहिँ त्यस्तो चाहिँ क्यापिटलकै कारणले रोकिने, रिस्क वेटेजको कारणले रोकिने अवस्था चाहिँ थिएन सर त्यतिखेर चाहिँ।
ओके, ल अब उमेश सर हुनुभएको छ, सुन्नु भएको छ, तपाईँ विगत 3 वर्षदेखि लगभग हुनुहुन्छ भने उमेश सरलाई हामी तत्कालीन अवस्थामा एकदम धेरै सुन्थ्यौँ, जब बेला ह्यान्ड रेजहरू हुँदैन थियो त्यो बेला हामी लिसनिङ प्यानलमा मात्रै बस्नु पर्थ्यो, माथि केही बोल्यो भने पक्लै पारिहाल्थ्यो होइन, त्यो परिस्थिति थियो। उमेश सर त्यो बेला एकदमै राम्रो स्पिकर हो, उहाँले फाइनेन्सियल कुराहरू आफूले जानेको कुराहरू जानेसम्म भन्नुहुन्थ्यो। अब एउटा कुरा चाहिँ मलाई मनमा लागेको, तत्कालीन अवस्थामा प्रभु ब्याङ्कको ब्यालेन्स सिट हामीले हेऱ्यौँ भने यो कुराको विषयमा जसले हेर्नु भएको छ होइन, 500 प्लसै स्टक प्राइस थियो होला, 480 500तिर थियो होला प्राइस। त्यो बेलाको प्रभु ब्याङ्कको ब्यालेन्स सिट र आजको प्रभु ब्याङ्कको ब्यालेन्स सिट हेऱ्यो भने आज पनि तत्कालीन अवस्थामा पनि प्रभु ब्याङ्कले लगानी गर्न सक्ने अवस्था थिएन, टाइटै थियो होइन, आखिर क्यापिटल क्रन्चै थियो। र अहिले आएर हेर्नुहोस् त त्यो स्थितिमा यत्रो 3 वर्षपछि पनि सिडी रेसियो अहिले तल आउँदाखेरि पनि त्यो प्रभु ब्याङ्कले लगानी गर्न सक्ने स्थिति छैन। ऊ लोनको क्लाइन्ट खोज्दै खोज्दैन, कारण किन? हाम्रो क्यापिटल टाइट छ, हाम्रो क्यापिटल टाइट छ, सिडी रेसियोले के गर्ने, क्यापिटल टाइट छ भनेको भनै छन्। उमेश सर, यसरी ब्याङ्कहरूले भन्छन्, हामी चाहिँ अलिकति अलग अलग तरिकाले बुझ्छौँ कि सुन्छौँ कि खास के रहेछ यो तारतम्यता ब्याङ्किङको जुन काम गरिरहेको व्यक्ति र हामी बाहिर इन्भेस्टर भएर सोच्दाखेरि चाहिँ हाम्रो सोचाइ र त्यो ब्याङ्करहरूको चाहिँ सोच चाहिँ किन नमिलेको खास?
प्रभु ब्याङ्क जब किस्ट ब्याङ्क अनि प्रभु ब्याङ्क यिनीहरू मर्ज भइसकेपछि चाहिँ ठुलो एनपिएल छ के, अलरेडी नै नन पर्फर्मिङ लोन ठुलो छ। त्यसले गर्दाखेरि त्यो उठ्ने आशमा त्यतिखेर सेयरको मूल्य बढ्यो। मलाई याद छ 3-4 वर्ष अगाडि प्रभु ब्याङ्कको तपाईँले भने जस्तो 500 जति पुगेको थियो, त्यो मर्ज भयो। मर्ज भइसकेपछि प्रभु र कुन किस्ट त धेरै पहिले हो, प्रभु र कुन सर मर्ज भएको थियो मलाई ठ्याक्कै याद भएन अलि।
अनि ठिक छ, मर्जतिर नजाउँ न, मैले तत्कालीन ब्यालेन्स सिटको हिसाब हेर्दा पनि लगानी गर्न नसक्ने स्थिति क्यापिटल क्रन्चको कारणले। सिडी रेसियो आफ्नो हिसाबले टाइट थियो तर क्यापिटल क्रन्चले जान सकेन। आज सिडी रेसियो लुज छ तर पनि क्यापिटल क्रन्चले गर्दा लगानी गर्न सक्ने अवस्था छैन।
नेपाल विकास
एउटा ब्याङ्कको मात्रै कुरा गरेको है मैले ओभरअलमा, फेरि किन त्यही गरिस् नभन्नु होला, मलाई अलिकति कण्ठ भएको भएर मैले भनेको। र यो प्रभु ब्याङ्कका टप लेभल म्यानेजमेन्टसँग बसेर कुरा गर्दा नि हाम्रो त लोन क्लाइन्ट त्यति धेरै हामी एग्रेसिभली गएकै छैन, एकदम इमर्जेन्सी कुनै गर्नु पऱ्यो भने मात्रै जान्छौँ, त्यो पनि क्यापिटलमा त्यस्तो ठुलो क्षति नहुने गरी मात्रै भन्नुहुन्छ उहाँहरू होइन।
यस्तो अवस्थामा आजको दिनमा ब्याङ्करहरू हुनुहुन्छ, हामी चाहिँ क्यापिटल क्रन्च होइन, सिडी रेसियो नै कारणले गर्दा ब्याङ्करहरूले लगानी गर्न सकेन भनेर विगत 3 वर्षदेखि हामी एउटै कुरा रटान लाएर बस्यौँ। तत्कालीन बेलामा वाउ भन्यौँ होइन, तर वास्तवमा त्यो वाउ त क्यापिटल क्रन्च रहेछ। कसैले पनि यो कुरा भनिदिनु भएन, हामीले त जे भन्नुभयो त्यही नै विद्या हो, अन्तिम सत्य हो, त्यही नै सिद्धान्त हो भनेर सुनियो, तर ती त मिथ्या रहेछन्, अहिले बल्ल बुझ्न थालियो। अलिकति यसमा केही तारतम्यता मिलेन कि भन्ने खास मेरो जिज्ञासा तत्कालीन बेलामा मेरो कुरो।
सत्य त मैले तत्कालीन बेलामा मैले भनिहालेँ, राष्ट्र ब्याङ्कले टाइट गर्दै लग्दाखेरि चाहिँ अहिले त्यो देखिया हो। त्यही अवस्थामा त्यतिखेरै चाहिँ यस्तो भयङ्कर क्यापिटल क्रन्चले नै हो भन्ने कुरा चाहिँ त्यतिखेर देखिएको थिएन। अब अहिले चाहिँ बिस्तारै अब त्यो चाहिँ बढाउँदै लग्यो, बढाउँदै लगिसकेपछि अब अहिले चाहिँ फेरि असारमा फेरि 0.5 को क्यापिटल बफर राखेपछि चाहिँ गाह्रो हुनेवाला छ अझै। अब केही त होला सर, किन भन्दा राष्ट्र ब्याङ्क आफैले 12% को ग्रोथ गराउने भनेको छ क्रेडिटमा। त्यो यो नगराइकन त यो थर्ड क्वार्टरमै अहिले नै नगराइकन यो इयर एन्डसम्ममा त्यो किसिमको ग्रोथ क्यापिटल के अरे लोनमा चाहिँ मैले देखेको छैन। अहिले जम्मा 6% मात्रै छ। त्यो कारणले गर्दा केही पोजिटिभ आउँछ होला सर। अब आउने चाहिँ कहिले हो, तर पोजिटिभ आउनु पर्ने हो।
त्यो लोनमा ग्रोथ भएन भने त हाम्रो आर्थिक वृद्धि दरलाई नि त असर पार्ला नि होइन उमेश सर?
हो सर, लोनमा ग्रोथ नहुने बित्तिकै त अर्थतन्त्र सङ्कुचनमा गइगयो नि। तपाईँको जब अर्थतन्त्र सङ्कुचनमा जान्छ त्यसपछिबाट त व्यापार व्यवसाय झन् घट्ने हो, म्यानुफ्याक्चरिङ एक्टिभिटी घट्ने हो, सबै चिजमा सङ्कुचन आउँछ। यो त कुनै पनि कन्ट्रीले चाहँदैन। र हो हिजो अलिकति अर्थतन्त्र शिथिल भएको बेलामा अलिकति रुल कडा गरेर चाहिँ बरु के अरे अलिकति के अरे सङ्कुचनमा गए पनि जाओस्, तर अलिकति रिस्कवाला सेक्टरमा नजाउँ भन्ने कुरा हिजो हुन्थ्यो भने अब आज त हामी नर्मल अवस्थामा आइसकेका छौँ। अस्तिको डाटा हेऱ्यो भने पनि इम्पोर्ट राम्रोसँग भइरहेछ। अब अहिले तपाईँको हिजो आज हेर्नुभयो भने यति धेरै इम्पोर्ट भइरहेछ कि इलेक्ट्रिक भेहिकलहरूको बिक्री भइरहेछ, बिक्री पनि भइरहेछ, इम्पोर्ट पनि भइरहेछ। हामीले राम्रो देख्छौँ। यो वैशाख महिनाको, चैत महिनाको त आउन बाँकी छ। वैशाख महिनाको राष्ट्र ब्याङ्कले जुन मन्थली निकाल्छ डाटा, त्यो हामीले हेर्दाखेरि हामी धेरै थाहा पाउन पनि सक्छौँ होइन। देशमा चाहिँ आर्थिक चलायमान हुँदैछ। अब यसको लागि त राष्ट्र ब्याङ्कले खोल्नै पर्छ, ऋणको बाटो नखोलिकन चाहिँ अगाडि जुन किसिमको जुन प्लान गरेको छ 12% ग्रोथ, त्यो चाहिँ हुँदैन। त्यही भएर अहिले अवस्था चेन्ज सुध्रिसकेको छ, सुध्रिँदैछ भनौँ न, सुध्रिसकेको छ भन्नाले सुध्रिँदैछ। अब पर्यटकहरू पनि बढिरहेछन्, त्यसपछिबाट रेमिट्यान्स राम्रो आइरहेछ, अब फरेन करेन्सीको पनि राम्रो रिजर्भ छ। यो सबैलाई हेर्दाखेरि चाहिँ राष्ट्र ब्याङ्क र बजेटमा एउटा राम्रै किसिमको चाहिँ पोजिटिभ न्युजहरू र पोजिटिभ अर्थतन्त्रलाई चलायमान बनाउने न्युजहरू आउँदैछन् अथवा नियमहरू आउँदैछन् भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ। र सेयर बजारमा पैसाको पनि कमी छैन, अलिकति मनोबल मात्रै घट्यो भन्ने कुरा हामीले 2-3 दिनको कारोबारमा पनि देख्यौँ। 4 अर्ब त फुत्तै पुग्यो नि त। अब तर मैले बुझे अनुसार चाहिँ, मैले आफूलाई थाहा भए अनुसार चाहिँ अब हामी 4-5 अर्बको कारोबारमा 2200 को आसपाससम्म चाहिँ पुग्न सक्छौँ होला यतिमै। तर 2200 र 2500 कट्नलाई हामीलाई 10 अर्बको कारोबार जरुरत पर्छ र 3200 कट्नलाई चाहिँ हाम्रो 50 अर्बको कारोबार जरुरत पर्छ। त्यही भएर भोल्युम चाहियो। त्यो भोल्युम चाहिँ मान्छेको मनोवैज्ञानिक असरले गर्दा यो तलमाथि भइरह्यो र फाइनेन्सियल इन्स्टिट्युसन ब्याङ्कहरूको पर्फर्मेन्स पनि राम्रो छैन, यो हामीले देखिरहेको हो। अब अर्थतन्त्र एक किसिमले चलायमान हुन थालेपछि ब्याङ्कहरूको पर्फर्मेन्स आफै राम्रो हुन्छ। किन भन्दाखेरि एउटा बिजनेसम्यानले अलिकति व्यापार हुन थालेपछि ब्याङ्कको लोन तिर्छ, लोन तिर्ने बित्तिकै नन पर्फर्मिङ लोन घट्छ, नन पर्फर्मिङ लोन घट्ने बित्तिकै हामी के नन पर्फर्मिङ लोन घट्ने बित्तिकै के हुन थाल्छ भन्दा ब्याङ्कको प्रफिट त बढ्न थाल्छ।
आम्दानी बढ्छ, आम्दानी बढ्छ, आम्दानी आम्दानी।
र त्यो कारणले गर्दा पोजिटिभै न्युज आउँदैछ। अब यहाँ तपाईँले न्युज पनि सेयर गर्नुभयो, केपी ओलीलाई शेखर कोइरालाको प्रस्ताव, पहिले तपाईँ प्रधानमन्त्री हुनुहोस् त्यसपछि मलाई बनाउनुहोस्। अब काङ्ग्रेस र एमालेको सरकार बन्यो भने फेरि पनि बजार एक किसिमले माथि नै जान्छ, किन भन्दा स्थिर सरकार बन्यो नि त। अब यहाँ त ठुल्ठुलो लगानीकर्ताहरूलाई त अब यहाँ कतिखेर कुन पार्टीको चेन्ज हुने हो, अनि एकपल्ट चेन्ज हुनलाई फेरि चेन्ज हुने बित्तिकै एक महिना बजार सम्हालिनै लाग्छ, त्यसपछिबाट एउटा पोलिसीमा जान लाग्छ। अब यी सबै कुराहरू स्थिर हुन्छन् जस्तो मलाई लागिरहेछ। यी सबै भयो भने पक्कै पनि बजारहरूले 2500 क्रस गर्नलाई धेरै दिन लाउँदैन, सबै पोजिटिभ भयो भने।
ए उमेशजी, अब हिजोको दिनमा राष्ट्र ब्याङ्कले चाहिँ अलिकति आर्थिक सङ्कटको हिसाबले बचत बढाउनलाई कोसिस गरेको थियो। अब त्यो आर्थिक सङ्कटको समय पनि सकिँदै गएको हुनाले अब खर्च बढाउनेपट्टि राष्ट्र ब्याङ्कको मौद्रिक नीति चाहिँ अग्रसर होला त उमेशजी?
सर म त्यही भनिरहेको छु, राष्ट्र ब्याङ्कले त अब लोन बाँड्ने नीतिरै मौद्रिक नीति आउनै पर्छ, नआइकन अब राष्ट्र ब्याङ्कले नै लिएको 12% ग्रोथ पुग्दैन। अब 3 महिना बाँकी छ। ब्याङ्कहरूले हिजो पनि अस्ति कहिले न्युज देखिरहेको थियो, 10-11वटा ब्याङ्क क्यापिटल क्राइसिसको कारणले लोन दिन नसक्ने अवस्थामा भनेर आइरहेको थियो न्युज। अब यसको सर्टकट उपाय भनेकै 125 अथवा 150मा रिस्क वेटेज रहेकोलाई घटाइदिने, घटाउने बित्तिकै लोनको त अब सिडी छँदैछ, पैसा सिडी रेसियोले रोकिने होइन, त्यो त फुत्तै भइहाल्छ, त्यो धेरै दिन लाग्दैन। र अब बिजनेस व्यापार व्यवसाय पनि बढिरहेछ, व्यापारीले लोन लिन पनि चाहिरहेछन्, त्यो लोन आउने बित्तिकै सबै बिजनेसमा जाँदैन लोन, त्यो बिजनेसमा सबै लोन नजाने बित्तिकै केही हिस्सा सेयर बजारमा पनि आउने बित्तिकै त सेयर बजारले एउटा एक किसिमको चाहिँ चहल पहल आउँछ जस्तो मलाई लाग्छ। मैले चाहिँ पोजिटिभ देखिरहेको छु है सर। अब यो राजनीतिक अवस्था चाहिँ अब के हुने, फेरि कुन सरकार कतिखेर कहाँ ढल्ने के हुने, त्यसले गर्दा 2-4 दिन 10 दिन 15 दिन यताउति होला, तर राजनीतिक स्थिरता हुने भयो भने त हाम्रो त अहिले अवस्था त सुध्रिसकेको छ। सर मैले बुझेको यति नै हो sir, Nepali sir, Raju sir, ल धन्यवाद मलाई।
उमेश सर, मेरो एक दुईटा जिज्ञासाहरू पनि थिए। तपाईँले अघि सबै कुरा राम्रो हुँदैछ, यस्तो हुँदैछ भन्नुभयो, यो त म कतिको सुन्न पाउनु भएको छ विगत समयदेखि केही कुराहरू मेरो आफ्नो पनि थटहरू राखिरहेकै थिएँ। तपाईँले आजको दिनमा तपाईँ एज अ त्यो फाइनेन्सियल एनालिस्ट अथवा तपाईँ आफू अडिटतिर फर्मतिर अथवा अडिटर जे भए पनि जुन पोस्टमा हुनुहुन्छ, त्यो पोस्टबाट त्यो ठाउँबाट तपाईँले हेर्दा चाहिँ देशको इकोनोमी राम्रो के के इन्डिकेटरले देख्नुभयो? तपाईँको नजरबाट इन्डिकेटर के त्यस्तो देखियो ताकि राम्रो हुँदैछ भन्ने कुराहरू के देख्नुभयो? म त एउटा व्यवसायी भएर भने, तपाईँ एउटा त्यो क्षेत्रको फाइनेन्सियलको क्षेत्रको मान्छे भएको भन्दाखेरि के के इन्डिकेटर तपाईँले देख्नुभयो कि देशको अर्थतन्त्र राम्रो हुन लाग्दैछ, राम्रो हुँदैछ, यसरी भनिदिनुहोस्।
सर अब अस्ति भर्खरै आर्थिक वृद्धि दरको कुरा आयो, पोहोर साल 1 पोइन्ट समथिङमा आर्थिक वृद्धि दर भएको यही बेलामा नेपालको, अहिले 3.5% हाराहारीमा भयो भन्ने कुरा त्यो एउटा न्युज भयो। र अर्थमन्त्रीले होइन हाम्रो 4.5%मा हुँदैछ भनेर भन्नुभएको छ, एउटा इन्डिकेटर यो भयो। र रेमिटेन्सको इन्फ्लो अब नेपालमा बढेछ, फरेन करेन्सीको रिजर्भ बढेछ, दोस्रो इन्डिकेटर यो भयो। र तेस्रो इन्डिकेटर के रह्यो भन्दा बिजनेस व्यापार चलायमान भइरहेछ, व्यापार व्यवसाय चलिरहेछ, इम्पोर्ट हाम्रो बढिरहेछ, एक्सपोर्ट पनि बढिरहेछ। यसको मतलब देशमा कारोबार भइरहेछ, सामानहरू किन्ने पर्चेजिङ पावर मान्छेको बढिरहेछ, किन भन्दा त्यही कारणले इम्पोर्ट हुने हो र पर्चेजिङ पावर बढिरहेछ। यी सबै कुराहरू देखिरहेछ। र यसले गर्दाखेरि अहिले चाहिँ मैले तपाईँलाई ठ्याक्कै याद भएको मैले यी तिनवटा इन्डिकेटरको आधारमा मैले भनिरहेको छु कि पोहोरभन्दा अहिले देशको आर्थिक अवस्था चलायमान छ र देशको अवस्था राम्रो हुने अवस्थामा छ। र यो सबै देखेर चाहिँ अब के हुन सक्छ भन्ने कुरामा मैले जोड गरेको, के हुन सक्छ भन्ने कुरा चाहिँ मैले कन्डिसन राखेर भनिरहेको छु। के हुन सक्छ भन्दा यदि राष्ट्र ब्याङ्कले लोन अब आफ्नै नीति अनुसार लाने हो भने अलिक खुकुलो बनाउनै पर्छ मोनेटरी पोलिसी। मोनेटरी पोलिसी खुकुलो बनाएर लोन दिने वातावरण सिर्जना हुने बित्तिकै बजारमा लोन जान्छ, लोन गएपछि बिजनेस व्यापार एउटा किसिमको माहौल चल्न थालेछ, पोजिटिभ।